आज फागुन 18 गते हाम्रो कान्छो भाइको छोरो
बर्थडे।
सलिन बान्तवा, सेवा सेवा सलिन बान्तवाको चाहिँ बर्थडे, जन्मदिन। अनि जन्मदिनको यहाँ चाहिँ हामी भाइले चाहिँ पार्टी, भाइ र बुवाले चाहिँ पार्टी दिएको। बुवाहरू त युकेमा छ। अनि म पनि यहाँ निर्वाचनको छ्यास हाम्रो ड्युटी चाहिँ सुचित्रा बहिनीलाई बुझाएर चाहिँ आएको छु। नुहाइधुवाइ गरियो। अब भोलिदेखि चाहिँ बडो गाह्रो छ यहाँ। अनि आमा के हेर्दै हुनुहुन्छ हौ? ए कुकुर,
कुकुर होइन, मान्छेलाई चाहिँ।
ए माथि भइसक्यो के काटिसक्यो आमा?
खै म त जान्दिनँ है।
ए
पकाउँदैछु अघि त के के गर्दैछ, कसो गर्दैछ।
केक। अनि हिजो कति पो लग्यो आमा नानाहरूले उता?
को?
ऊ हो अन्डा कति लग्यो राति?
300।
बिचराहरू बिर्सी गएछ क्या किन्ने भनेको। अनि नि
18 दाना।
ठिकै छ त, लग्यो त बिचरा अभरै परेको हो नि त आमा।
अनि मान्छेले जानी जानी बिर्सिने भन्ने कुरा
होइन हौ, के को जानी जानी बिर्सिने, त्यस्तो हुन्छ नि हौ। अब काम गरेको मान्छे, थाकेको मान्छे, त्यस्तो सोच्नु हुँदैन पो त। कान्छा भाइको घरमा खिचिएको साथीहरू है, होइन त? नाना सेवा पार्टी चाहिँ हाम्रो यस्तो छ। हाम्रो बुहारी कुखुराको हो बुहारी, कुखुरा चडक्क। अब त ऊ पाकिसक्यो हौ। के देवी? कुन चाहिँ माम पाएको छैन? केसँग खानु?
यो सब्जी लगेर पर माम छ त।
ए अँ
अघिको माम टन्नै छ नि त।
यो चाहिँ मान्छ भने अब खाँदा हुन्छ है, यहाँ त छैन।
खाऊ न त, त्यसो गरौँ न त।
तन्कु बाबा, त्यो मोबाइल एकछिन अफ गर्नु न, सन्तोषलाई फोन गर्नु पर्ला।
किन हौ?
पुग्छ त्यतिले, किन पुग्दैन हौ?
पुग्दैन हौ, बसी हामी परिवार हुँदा त भात पकाइन्जेल भएको हो कि होइन त तारा नाना?
हुन्छ, पुग्छ। 5 किलो होइन यो?
सम्राटको साथीको पनि
5 किलो।
5 किलोले चाहिँ पुग्दैन कि?
एक हजुर,
5 किलो हो यो।
अहिले हेर्न।
5 किलोले नि
अस्ति अनि फुपू, अस्ति हामी परिवार मात्रै खाँदा त भात पकाएर खाएको होइन? आज त सम्राटको साथी टन्नै पो छ त।
50जनाले कभर हुन्छ।
भरे भान्जी
50जना पुग्छ हौ।
त्यो होइन, हाम्रो ऊ कस्तो होइन नि त दाजु, यो
टन्नै
पुग्दैन के यहाँ मान्छे
भान्जीलाई
तेल पुलाउ बनाएको हो कि? तेल पुलाउ हो नि त।
तेल पुलाउ खान्छ हौ धेरै, के तपाईँ भन्नुहुन्छ?
खोर्सानी, टमाटर।
मान्छेले अहिले खाजा साजा खाएको छैन, सबै गरेको खान्छ नि।
के
खान्छ नि केटाहरूले अझ।
चामल ल्याइन?
चामल
अँ, इक्साले ल्याउनु भनेको के हुन्छ त? मान्छे त थुप्रो रहेछ त।
सम्राटको साथीहरू नै धेर छ अरे अनि।
घरको त्यसो होइन, छैन, दुई छ सातजना मात्रै घरको घरमा चामल।
त्यसैले सादा भात पकाउनु नि देखेको।
पुग्छ हौ, पुग्दैन हौ।
होइन, यसो गर्नु नि, मिक्स गर्नु नि त हुँदैन।
होइन, पुग्दैन हुन्छ घरको त, घरको नि पुरानै हो, राम्रो हुन्छ।
हुँदैन।
हुन्छ हौ, हुन्छ।
तर घरको
पहिला यो चाहिँ पकाउनु नि पुग्छ क्या।
पुगेन भने भान्सेले भन्ने।
अँ, भरे ल।
यो चुडा न यता बसेर लु त,
भ्याट त्यसो नगरौँ बरु मिक्स गरेर खानु।
खोइ यता ल्याउनु नाना, हामी चुडाउँछौँ नाना आउनु।
यहाँ बसेर चुडा न यहाँ।
सुरुमा यसो गरौँ न, घरको पकाउँ,
के त्यो फुरेर अनि फेरि अचार बनाउनु।
बहिनी एउटा खाल्टे बाबा।
एकै खालको बनाउनु क्या, बरु छ्याप्पै बनाउनु नि पुग्ने।
हेलो, ए नमस्ते बुवा, घरमै हुनुहुन्छ?
दाजु अनि अघि तपाईँहरू म अफिसबाट आउँदा श्रम संस्कृति पार्टीको ऊ भइरहेको थियो त, दमकको के परे
कहाँ
हजुर
उमा हौ, भर्याङमा के परे फलामे भर्याङमा कहाँ तपाईँ हुनुहुन्थ्यो त्यहाँ?
म थिएँ त अनि
भाउजू पनि आउनु त, भाउजू सघाउनु आइहाल्छ।
ए मान्छे निकै पो थियो, गाडी नै जाम गरेको थियो त।
आउनु
अब आजदेखि त प्रचार प्रसार हुँदैन नि होइन दाजु?
आउनु भाउजू।
हजुर त्यही त होइन, त्यहाँदेखि भोलि चाहिँ पोस्टहरू पनि गर्नु पाइँदैन होला। अनि पोस्ट मिल्छ र?
मिलिहाल्छ नि, त्यो अश्लीलता पो भङ्ग गर्नु हुँदैन त। अनि अब यसमा नगर भनेर हुन्छ, गरिहाल्छ नि मान्छेले। कि त त्यो सम्मान त निकाल्नु,
आज त
के दाजु?
बहिनी मासुले पुग्दैन होइन, उहाँ 2 केजी लगाइदिएको छु पकाउ।
त्यस्तो खालको सामान त
त घन्टीको छोरा लस्कर
ए अनि
नानालाई यहाँ सुरु गरेको छ
केटाकेटी चाहिँ के भन्छ, जय माटो जय माटो भन्छ।
यही बाटोको
अघि आयो कति रहेछ घन्टीको
ए घन्टीको भन्दा हाम्रो धेरै।
होइन, घन्टीको नि यहाँ कति रहेछ कि
नमस्कार। अहिले बुवा माइलालाई लिएर तपाईँ आउनु न मेरोमा।
ए हाम्रो गाउँमा
दाजु को पो त दाजु को?
कहाँको आएको?
आज 2000 जना भन्दा बढी थियो
होइन खाना तपाईँको कतिको खाना
खाना हाम्रोमा 100 जना जतिलाई भनेर गरेको, मान्छे बढी भएर 200 प्लस भयो नि।
टर्न जाएर त मैले भनेको
हो र? होइन अन्त तपाईँले अघि 200 के 2000 जना भनेको थियो लेख्नु भएको थियो,
हुन्छ हुन्छ, त्यो होइन, भाउजूलाई
त्यो त परको नि
त्यो स्पोन्सर गर्नुभयो
स्पोन्सर गरेको नि उसले।
कहाँको?
यस्तो रहेछ कि मान्छे नि हिजो त्यो मेरोमा आयो नि होइन, मेरोमा आएर खाना खायो, ऊ पनि खाछ है।
अँ अँ
अनि खाना खाइसकेपछि त्यहाँनिर भरे सोध्दै थियो मलाई, के हो कसो हो कहाँबाट ऊ आएको है, स्पोन्सर हो, अब जो कोहीले अब दिन्छन् अलिअलि, अब मेरोमा आएको अनि मेरो ठाउँ साँघुरो छ तैपनि हुन्छ मेरोमै गरौँ भनेर मैले गरेको।
अँ
अब हाम्रोमा चामल भइहाल्छ, त्यो सब्जी त हो, सब्जी अब दुःख सुख भइहाल्छ भनेर भनेको थिएँ।
ए अहिले आउनु न,
ए
त्यो मान्छेले होइन अनि घुम्दै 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 भोलि दिउँसो उसको गाउँमा गइयो नि त, अनि म खुवाउँछु भनेछ आजको होइन।
ए अँ
सन्तोष दाजुले भनेछ होइन आज त सक्दैन हो, धेरै हुन्छ हो, 2000 जना 3000 जना हुन्छ भनेछ क्या, होइन खुवाउँछु म भनेछ।
अँ
होइन एकछिन ल, म मासु नानाले
अनि म त अनि त्यसो भनेछ, अनि उसले खुवायो। तर कस्तो भने हाम्रोमा चाहिँ अलिकति धेरै भयो नि त, यत्तिकै भयो क्या पकाउनु त टन्नै पकाएको, तर एकचोटि खाएपछि फेरि थप्नु गएन क्या
ए अँ
होइन। म पनि गइनँ, यति यति हालिदिएको छु, फेरि पनि गइनँ क्या। अल्छी अब त्यस्तो भिडमा
2000मा 2000 जनामा चाहिँ
अँ अँ मान्छे नै धेरै क्या।
मैले काटेको कि यो पकाउनु
ए अँ
अनि खाइयो
फ्रिजमा खा ल।
लास्टमा एकदम ठिक भयो। अनि त्यो मान्छे त नि मलाई खोज्दै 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 आएछ क्या,
ए अँ
खोज्दै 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 आएछ, मलाई भेट्यो आज खाना खुवाउने क्या।
दमकको
कमलचारको हाम्रोमा आएको। अँ गएन अनि
2000 थियो अरे तपाईँलाई भयो
त्योभन्दा बढी थियो होला हौ। अँ अब त कति हो कति ए उनीहरूले नि आफै सबै गाउँलेहरूले मिलाएर पकाएको छ।
कसले पकाएको?
होइन
एकछिनमा
अनि
अघिको दाजु होइन
बाबु बिचरा
अस्ति नि मन दुखाउँदै थियो त, ए कुरा गर्दै थियो त उसले त कुबेर ज्वाइँले नि, त्यहीँ पुगेर पनि पुगेन नि, 100 मिटर मात्रै थियौँ हामी यता।
ए मान्छे खराब हो नि त, मैले त भनेको
भुटी
टोलीलाई
एकछिन खानेलाई एकछिन दिउँ।
खानाको सौजना गर्नुहुने कमलचार निवासी गङ्गा केरुङ सरलाई धन्यवाद दिँदै सधैँ खाना
यिनीहरू काममा लाग्छ त,
रङ
पुगोस् दिन पुगोस् भन्न चाहन्छु। जय माटो जय देश भनेर हालेको थिएँ होइन।
यिनीहरू काममा
होइन अघि कुरा भएको थियो
होइन, काममा
यत्रो धेरै 60वटा कमेन्ट त यति छिटो त कहिले आएको थिएन।
के भयो?
टिनाले गर्दा
आमामामा, कमेन्ट त कति आएको छ चाहिँ। अर्को पनि हालेको थियो कि हाम्रो जयमाटो यसरी हानेछ।
फुर्सद हुँदा हाम्रो यहाँ अर्कै हुन्छ होइन।
म अब दुई चार दिनमा टिनालाई सामान कुरियर गरिदिँदैछु क्या।
मान्छे।
को कोले के के पठाउने।
अनि हिजो हाम्रो पनि आएछ क्या, खाना खाएछ।
खैनी पठाइदिनु पर्छ होला हौ।
दुई चार दिनमा होइन, अलिक अलिक ढिलो गर्नु।
ए नमस्ते भाइ, नमस्ते।
कान्छा अलिक दिन पछि गर्नु न।
उसो घर।
उयो भाउजू त्यो दुईटा थियो, यो पनि भिजाउन एउटा अर्कै।
भात पनि साह्रो मिठो लाग्यो अरे तिनीहरूले हिजो चाहिँ। साह्रो मिठो लाग्यो अरे भात पनि।
बिचरा भोकाइ पनि रहेको थियो।
होइन, यस्तो अर्को पनि थियो त।
पकाउनु भएको।
ए, हिजो पकाएको?
कति मिठो भएर सबैले।
अझ 2000 जनालाई खुवाएछ नि एउटाले फेरि।
हजुर।
बाफ्रे बाफ्रे बाफ्रे, कम्ता धेरै मान्छे।
होइन, मान्छे टन्नै।
आजको हालेकोमा कमेन्ट धेरै आएछ।
टन्न नै टन्न नि हो मान्छे त।
2000 हुँदा खुवाउनु ठुलो नि।
तर खुवाइ चाहिँ यति यति भयो कि अब जति थप्छ नि एउटा एक दुईटा सिता बाहेक केही त फेकिएन।
खाजा जस्तो भयो क्या।
फेरि जानु अब यत्रोमा कहाँ जानु?
अनि अब त्यो थप्नु जानु पनि लाजै मर्दो हुन्छ नि त। अनि थप्दा त झन् कति हुन्छ त्यत्रो धेरलाई।
चामल पकाउनु नि, कुलेर होइन नि।
ठिक्क ठिक्क खानु।
होइन, के को ठिकै लाउनु, उतैबाट दियो भने ठ्याप्प थापो गयो होइन, पानी पनि छैन, ऊ पनि छैन। हिजो त्यहाँ हाम्रोमा चाहिँ पानी जाम भएछ होइन, गणेश दाजु गणेश दाजु भन्दै त्यो चन्द्राले भन्नु के भयो भनेको, ए पानी जाम भयो भनेको, कहाँ गएको त सामान्य पातीको उम्मेदवारले यति हात हालेर यसो यसो गर्दो रहेछ क्या।
होइन, म भाँडा धुन आएको थिएँ, पानी जाम भएको थियो, के अरे उ गर्नु पऱ्यो गर भनेर बिर्सी गएछु म पनि।
मिका दुलालले
अनि
खोल्ने त्यहाँ कता अड्क्यो होला भनेर।
पाइप अनि चन्द्र उतापट्टि खन्नु गयो होइन, म चाहिँ जुत्ता सुत्ता खोलेर यसो गरेर सबै लिदी मा खन्नु थालेको, मान्छेहरू आत्तिएर घिनाएर।
के भएको रहेछ जाम चाहिँ? कता भएको? यतै भएको कि टोइलेट के?
जाम होइन, त्यो भित्र त्यो माटो सबै बाल्लो पसेर नि।
टोइलेटमा त होइन नि?
होइन हौ त, बाहिर कलको।
पानीको, कलको पानीको।
कहाँ?
सौरभीले साह्रै राम्रो छ।
काङ्ग्रेसको।
अहिले केटाकेटीहरू जाए पनि त्यसै गर्न थालेछ हौ।
होइन, उतातिर घन्टी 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 भन्छ कता सूर्य भन्ने चाहिँ कहीँ भेटिएन बच्चा।
केटाकेटीले पनि घन्टी र माटो चाहिँ जहाँ भन्ने अस्ति स्कुलको बच्चाहरू गेउरेमा झरेको कि के भन्दैछ, भोट केमा भन्छ त्यो गाडीभित्रकोले बाहिर निस्किने, त्यहाँ घन्टीमा सूर्यको छेउमा आएर त्यहीँको विद्यार्थीहरू क्या भोट केमा भन्छ, घन्टीमा कम्ता धेर झरेको होइन अस्ति नै त्यो स्कुलको बच्चाहरू झारेको क्या त्यहाँ गेउरेमा, गेउरे झर्नेहरूले उता गाडीबाट भोट के भन्छ घन्टीमा भन्छ, भोट के भन्छ घन्टी भन्दै झरेको।
समातेर घुमाउनु पर्छ हौ।
यो
त्यो घुम्दैछ।
होइन, माइलीको छोरीले आज मैले झन् छक्क परेको, घन्टीको र्याली आयो कि मम्मी फोटो खिचौँ फोटो खिचौँ भन्छ मलाई। सुन क्यामेरा निकाल्नु जाने भएको फोटो खिच्नु, आलुबारीमा चाहिँ फोटो खिचौँ भन्छ, फोटो खिचौँ के।
घन्टीको र्याली पनि भेटियो पर बुझ्यौँ क्या, उबाट उता जाँदाखेरि।
क्यामेरा
यो त यताबाट आयो पर गयो ऊसम्म गयो फेरि फर्को त त्यो।
तर घन्टीको र्याली चाहिँ अलिक कम थियो हाम्रोभन्दा क्या। तिनीहरूलाई चाहिँ फेरि पुलिस स्कर्ट गरेको छ होइन, पुलिसले स्कर्ट गरेको छ क्या, हाम्रो चाहिँ अब थिएन।
के काट ठाउँ बना न, कहाँ काट्नु?
अनि
यहीँ बाहिर काटौँ।
तिनीहरूले त भन्दै त्यो के के टाल्नु झिलिमिली पनि बनाउनु भन्दै थियो मलाई। कहाँ?
ल्याएको।
हँ? छैन नलेको यस्तो
के अरे?
रेलीमा कुदेको मान्छेले फरक पार्दैन भनेको नि तिमीलाई।
टाल्नु भनेको।
होइन, मान्छे धेरै थियो भनेको कि।
मैले निकै भोट भेलाइसकेको त समानुपातिको, अब यताको त मान्दैन।
कता?
प्रत्यक्ष त कहाँ दिनु मान्छे?
घन्टीले? घन्टीले?
केटाहरूले।
को हो त त्यो केटाहरू?
केटाहरू भनेको जाइलोले त दुइटै दिन्छ होला।
ऊ त्यो
साथीहरू नि।
समानुपातिकमा घन्टीको ए योचोटि घन्टीको धेरै आउँछ होला, त्यसपछि माटोको आउँछ होला हौ।
समानुपातिक।
एमाले र काङ्ग्रेसको चाहिँ धेरै गर्छ, पहिलो मात्रै काटिन्छ।
अब हामीले आश गर्नु पर्ने नि, अनि समानुपातिकमा हो भने त प्रत्यक्षमा त कहाँ ल्याउँछ त?
हेलो,
है प्रत्यक्षमा अब यहीँ त हामी जित्छौँ भने यस्तो पुगिसक्यो, हुनै छैन।
अब यहाँ पाक्दैछ पाक्दैछ, आउनु बिस्तारै। अँ
प्रत्यक्षमा जित्छ के हो?
अनि
ल,
ए के छ त, जित्छौँ त।
बालेनले नै जित्छ होला प्रत्यक्षमा त,
होइन होइन,
होइन?
बालेनलाई पनि गाह्रै छ नानी, त्यसले बालेन
के को यिनीहरू दुइटै कोराकोर छ क्या।
होइन, प्रत्यक्षमा चाहिँ बालेनले जित्छ जस्तो लाग्छ मलाई चाहिँ जहाँसम्म।
होइन होइन, बालेनले जित्दैन हौ। बालेनलाई त नि त्यो बालेनलाई त त्यो हलो पार्टीले अनि
बालेन सपोर्टरहरू आर्ने उठेको नै छैन।
भोटर आइडी।
सूर्यको मत भर्केको मतहरू बालेनलाई दिँदैन, धेरै दिन्छ। दिनु चाहिँ सूर्यको भर्केको मतहरू अलिअलि उसलाई दिन्छ, तर 20% मात्रै दिन्छ, 80% चाहिँ यता हो क्या माटोमा। अघि
अलिकति ब्यालेट बक्स बोक्नु थाल्यो नि हौ।
आइछ भन्नु,
पुऱ्याइसक्यो।
कसम आइसक्यो, बत्ती बलिरहेको
लिएर फालिरहेको होला।
ल्याइसक्यो, आइसक्यो त्यो
स्कुल छुट्टी भएछ त।
अघि आएर त घन्टा घुम्नु गर्दैछन् है, स्कुलमा बत्ती नारायण रहेछ भन्छ। आज आइसक्यो, अब भोलि काम गर्नु सक्छ
यसपालि चाहिँ हामी
होइन हौ, त्यो मान्छेहरू आएर भोलि बोलाउँछ।
गेटमा नानीको गेटमा भनेको त हौ।
भ्याक्क यसपालि चाहिँ बिजनोडाको फर्स्ट मत हालिदिनु पऱ्यो भन्दैछ।
मूल घरको विषय छैन हौ, मूल घरको विषय छैन।
फर्स्ट
के सोचेर आएको, के भयो भयो भन्दै थियो अरे, किन
अनि बालेन बालेन भन्दै आइपुगेको छ।
एमाले घरको एमालेहरूलाई सबैलाई घन्टीमा लानु भनेको त कटोरीहरूले त एउटा छोडेन भन्छ।
ए दाजु नमस्ते।
सोद्धा घरकोले त टेरेमा भन्दो रहेछ अनि
कोमाको कोमाले स्थानीयको त मैले हान्दैको थिएँ अस्ति नै भोट,
अँ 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 सक्यो आज 5 बजीतिर, 6 बजीतिर सिधै होला हौ। अनि अघि राम्रो कुरा भएन हामी।
यसपालि पनि हानिदिनु त होला
तर फेरि उल्टो चाहिँ हान्नु आमाले के त्यो हामीलाई मन नपसाउने त्यो जान्ने भएर त्यस्तो भनेको
अँ त्यो
त्यति बेला त। अनि मैले कोमाले जे भन्यो त्यही त हान्नु।
गौरीगञ्जबाट
त्यही त हान्ने हो त, म भनेको त्यस्तो हो कि।
सोलमारीबाट यता फर्क्यौँ।
तर कोमाले यसपालि उसलाई नै दिन्छ।
आमाको त एकचोटि मैले हान्ने हौ,
अनि ऊ
कसको?
मैले चाहिँ पाउँछ होला।
सोलमारीमा घन्टीको र हाम्रो त्यहाँ जुधो
आमाको? त्यो त अब त्यसो त्यो चाहिँ नगर्नु आमा।
झडप होइन, उनीहरूको पनि त्यही रुट परेछ कि। अनि गर्दबाट तिनीहरू आएको, हामी पनि उता गल्डुबाकोतिरबाट चाहिँ त्यो चोर बाटो आएको थियौँ, ठ्याक्कै भेटिएछ होइन।
त्यो ऊ सास जान्छ क्या,
हाम्रो अलिक अगाडि परेछ, तिनीहरूको पछाडि क्या।
कसको यो?
अनि तिनीहरूलाई चाहिँ पुलिसले रोकेर अनि हामीलाई पास गरायो।
त्यही त बिको खर्चिलो भएर के
अनि ठ्याक्कै आधा थियो साथीहरूको, फिल्म चाहिँ थियो कि बालेन पनि थियो अरे।
यो कसको?
अब
यो नि धेर चलाउँदा चलाउँदा त्यो डन्ठी हुँदैन माथिको, हो त्यो घोप्टो हुँदो रहेछ क्या, अनि यता सास जान्छ।
होइन आएको थियो अरे आज बालेन। अनि उसको चाहिँ आधा थियो, हाम्रो भन्दा आधा क्या। हाम्रो त थोरा थियो त आज 3000 जनाको त खानै पकाएको कि।
निकाल्दो भाइ छोडिदियो।
अँ अब तपाईँहरूले चाहिँ एकदम सहयोग गर्नु पर्यो अब जेसुकै भए पनि
कसको यो?
आफ्नो मत चाहिँ
होसै हुन्छ कि क्या हो लास्टमा त्यतिर बालेन त, त्यतिर बालेन त।
तल तल चाहिँ अलिक अलिक घन्टी घन्टी भन्ने खालको होइन, तर पनि हाम्रो गर्दमा हाम्रो
भरे माटोले यता तामाङले लिएर आउँछ।
मतदान काट्नु लागिहाल्ने
चाहिँ हामीले अनुमान गरेको, हामीले पाउने आश गरेको मत भनेको चाहिँ 7000 मात्रै हो।
लैजाने काठमाडौँतिर।
होइन, जसले जित्यो नि केपीले।
गौरीगञ्जबाट 3 मात्रै आश गरेको मत 15,000मा।
ओली त यतै लाग्छ होला, इन्डियातिर लाग्छ होला। यसलाई त कहाँ बसी खानु हुन्छ।
हाम्रो कमलमा चाहिँ फेरि 8000 हो।
त्यस्तो छैन नि होइन।
अँ, मेरो एक वर्ष घटाएको
अँ दमकमा अस्ति हामीले 12,000 भन्थ्यौँ कि अहिले 17,000 प्लस हुनुपर्छ भनिरहेछ।
दिएको छ होइन।
होइन, त्यो भने पनि होइन, राम्रो कामै बालेनले होइन, केपी ओलीलाई जिताउनु हराउनु छ भने बालेनलाई दिनुपर्छ।
अहिले बढेको छ एकदम क्रेज बढ्यो क्या त्यता।
हुँदैन, हुँदैन,
अनि 30,000को अनुमान गरेको थियौँ कि, अनि दमकबाटै हाम्रो 17,000 आउने भन्ने कुरो हामीले चाहिँ अनुमान
डाइरेक्ट दिने हो माटोलाई।
बालेनले चाहिँ के राम्रो काम गरेको भन् त?
गरेका थियौँ।
बालेनले अब जे भए पनि।
स्थानीय तहमा चाहिँ सघाउने हो भने त्यो सर्तसहित चाहिँ हामी अहिले छुट्टै सपोर्ट गर्छौँ भनेछ।
होइन, फुल इन्टरभ्यू फुलै तर अलिकति त्यस्तै त्यस्तै कुरा गर्छ।
त्यो खालको कुरा आएछ कि सघाउँछन् भने ठिकै छ, तर त्यो सर्तसहित हुँदैन, के पनि हुँदैन
अनि त्यति कुरा नगर्ने त कहाँ त्यो ठाउँमा पुग्छ त फेरि।
होइन, जे भए पनि अलिकति अब आफ्नो काम त भन्नुपर्छ, तर अरूलाई त्यसरी आलोचना चाहिँ गर्नु नमिल्ने हो।
भनेर भनेछ। अनि भेटघाट भनेछ क्या। तर पनि उनीहरूले हान्ने ठाउँ भएन क्या। अब यिनीहरूलाई कस्तो हो भने अब
नमिल्ने त नगर्दा हुने।
घर उसको राम थापाको जलाउने को भन्दा रासोपाको होइन,
नैतिकताको हिसाबले पनि अब मिल्छ हुँदैन नि त, त्यसो गर्नु त भएन नि त। एउटा लिडरमा चाहिँ त्यस्तो कुरा चाहिँ राम्रो
रासोपाको अहिले हिँडिराखेकोहरू रहेछ, कसै चिनेको पनि रहेछ कि।
करोडौँ जनता बोलेकोमा अरू बोलेको 100वटा शब्द चाहिँ हाइलाइट गरेको हुन्छ।
अनि जलाएको उसले होइन, अनि कति त एमाले पनि रहेछन् फेरि
होइन।
अब उसले पनि नराम्रो भनेको त, बालेनले काम गरेको छ त, उसले भनेको जति सबै कम्प्लिट गरेको छ।
चिनेको। अनि त्यो भएपछि अब यिनीहरूलाई किन दिनु होइन। अनि लगभग
नबोली पनि त जनताले
होइन, जनताले चाहिँ त्यस्तो गर्दा झन् घट्छ।
उसले दमक र कमल चाहिँ उसले उसको अन्डरमा हुन्छ जस्तो लाग्यो मलाई कुरा क्या।
मानौँ कि एउटाले काम बिगारेको छ भने त्यो बिगारेको देखि देखि तर नबोली बस्यो भने त्यो भएन नि त।
होइन।
गल्ती गरेछ बोल्नु पर्यो नि।
होइन, बोल्नु त पर्छ तर
गौरीगञ्जतिरको राप्रपाहरू चाहिँ घन्टीतिर पनि गएको पाइयो।
यता यहाँ चाहिँ प्रत्यक्ष एउटा माटोले उठायो भन्दा अनि रविको त अनि हालिमुहाली त्यसको त भित्र मन खुसी भएर त्यो त हार्ट एट्याक आएर मर्छ होला त।
अनि
केमा केमा
रविको त।
अहिले अब हामीलाई चाहिँ डर चाहिँ कहाँ
रवि
रविले के
छ भने नि,
यता हाम्रोबाट माटोले उठायो भने
अब हाम्रो त पैसा पनि छैन, हाम्रो त्यस्तो सङ्गठन पनि छैन,
को चाहिँ अर्को ठाउँमा?
माटोले अब समीर तामाङले जित्यो भने रविले
चर्चा पनि हुँदैन। अब भोलि र आज बेलुका,
ए
नचाहँदा नचाहँदा बालेनलाई प्रधानमन्त्री दिनु परिरहेछ।
भोलि बेलुका र पर्सि बेलुकाको उसको उसले अब एमाले चाहिँ गर्छ क्या।
अब बालेनले हारेपछि त कहाँ दिनु पर्यो त?
सबैलाई।
तर हाम्रोतिर त साथीहरूले दुईजना तिनजना
मेरो छोराले छोरीले
भोटर कार्ड नहुनेहरूको जय माटो चाहिँ म खासै खासै
खुवाउँदै पार्टी खुवाउँदै गरिरहेको छ। अस्ति यहाँ भेडा गएको थियो क्या धरान,
यहाँ आउने तल मेरो छोरीहरूले
किन यसको भोटर छैन?
दुई तिनजना केटाहरू गएको थियो, बोलाएछ र अनि
लगाइदिएछ अरे क्या, यहीँबाट छ नि मेरो
छ नि।
तपाईँको त्यता पुसेको त छैन, पुसेलाई चाहिँ नभन्नु
हिजो अस्तिको बेलुका यहाँ पार्टी खुवाउँदैछ भन्दै थियो।
छोरीले चाहिँ भनेको हकाचार हुन्छ भन के अहिले बेलुका हाँस्दा आज नि
धेरै पनि होइन, 5-6 जनालाई रक्सी मासु ल अरे हो। अनि भनेपछि दुईटा तिनवटा मात्र त्यत्रो लगानीमा उनीहरूले गर्दैछ।
जय माटो भन्नु पनि नपाउने। मेरो त भोट कार्ड छ नि, 13 भोट छैन होला है।
पैसा त कति रहेछ रहेछ।
छ
होइन सानो हो ग्यास
सँगै लागेको
तर हाम्रो चाहिँ अब त्यसो चाहिँ गर्न हामी सक्दैनौँ होइन।
भएको छैन हौ नाना।
तिमीको पनि छैन भन्ने सुन्दैछ त भोटर कार्ड होइन?
मामा
तिमीको छ?
यहाँ खनाउँदा हुन्छ होला नि त।
यतै छ?
ल ल ल
ठिक ठिक ठिक।
नाना नाना कन्ने हुँदाको
तेरो छ कि छैन
ल
छ नि त हौ, कन्ने हुँदाको हो क्या।
किन छैन हौ?
तेरो छ कि छैन?
किन छैन हौ?
ए
ए त्यति हेर्नुको लागि त कति लाटा लाटीहरू छ, केही हेर्नु शङ्का लागेको मान्छेलाई उमा जाउँ न, वेबसाइटमा हेरौँ न, थाहा भयो नि को।
यस्तो कि धरानेको परिवार जस्तो नि निच र काम नलाग्ने त कोही पो छैन त, नभन्नु पर्छ। नानालाई भन्छु ल्याउनु नि यहाँ बसाइसराई हुन्छ नि भन्नु छैन। अब यही त्यस्तो छ, त दिन्छ नि त, खोइ त अरूले।
म त दिन्छु अब अरू त नि कहाँ दिन्छ त अहिले नि, अब हुँदैन हुँदैन भन्छ नि, मैले भनेर
हुन्छ त। अस्तिदेखि भनेको बसाइसराई टिरिक पारेको त भइहाल्छ नि।
ए बाबा, मैले मात्रै भनेर भएन, घरको मान्छे मान्नु पर्दैन।
त्यो भनेको
यहाँ ऊ आउने हो र कि त होइन भने माथि गएर दिनु पऱ्यो नि त। अब त्यो पनि दिँदैन।
मैले अघि भोट मागिसकेको छु माथि त, आमालाई सोधेको कि आमा भोट
उसै नजाने भोट
हेलो, राजनीतिक चेत छैन क्या हाम्रो चाहिँ यस्तो नि। अघि पनि के अघि के भन्दै थियो भने नि
काठमाडौँबाट आइसक्यो, आइपुग्न आँटिसक्यो।
भन्दै थियो के अरे के लाउँछ
तेल बिहानै रेली निस्किनुभन्दा अगाडि
बिनाको छोरा
ओ समरे
एउटा सिस्कुटीवालाले त्यसो सोध्यो क्या,
छोराले फोन गरेर
ए आमामामा
तेल चाहिँ कहाँ पाइन्छ भन्थ्यो।
ए
अनि फेरि त्यही ठाउँमा चाहिँ एकै ठाउँमा थियो क्या पूजा र म।
यत्रो काम गरेको भन्दै थियो। उसै हो।
अनि अर्को पनि थियो कि त्यो ठाउँमा कहाँ
होइन
यो चाहिँ आफ्नो आफ्नोबाट ल।
नत्र भने हाम्रो मात्रै मत कम त हुन्छ।
होइन, मैले माथि भोट मागिदिएछु त हौ, आप्पा लग्यो फोन गरेर।
ए यसले ब्लुटुथ
ओ छोरा त भोटकेमा घन्टीमा भन्छ कुद्दै जाँदा। यसले केक पाउँदैन है आज यहाँ।
भेट्दा भेट्छ होला आज।
अस्ति पाडादेखि केटाकेटी त्यसै गरिरहेको थियो, त्यो माटोको त्यो ऊ बोकेको छ, माटोको झन्डा चाहिँ 10-12 जना केटाकेटी भएर बोकेको छ।
भाइ
बच्चा पार्न
अझ कहाँ कहाँ घुमियो? अँ भन। अँ म घरमा ठ्याक्क आइपुगेँ।
अनि भोटकेमा माटोमा भन्दै केटाकेटी उफ्रिएको रहेछ।
घरमा आइपुग्यो हौ, घरमा भर्खर।
भन्दै कुद्दै थियो केटाकेटी।
हेलो
कहाँ?
यसपालि मावल सबैतिर।
हो र?
स्कुलमा केटाकेटीले
के भन्छ?
कस्तो?
अनि एउटा भिडियो भाइरल भएको छ त भने हर्क साम्पाङको टिम र उयोको टिमलाई हान्छ नि त्यो घन्टीलाई त।
भन न। ठ्याक्कै घर आइपुग्यो अहिले म।
केटाकेटीको
किन कुटेको भन्दा चाहिँ यसले भोट घन्टीमा भन्छ त्यही भएर भने।
यस्तो
ओ कान्छा, ओइ यहाँ आइज न।
बाबा यता आउनु न।
साह्रो मनपर्ने मान्छे
अर्को छैन हो।
नाम भन न।
सूर्य एउटा आएको नि।
होइन हौ, नामै सूर्य।
ए
सुशील साई, अनि के एजेन्ट बस्छ?
ओइ भन्दा ओइ भन्ने सरकार पक्काउँछ।
ए भुइँकवि।
ए हो।
मेहनत पनि साह्रै पो गर्छ त।
ए ठिक छ त।
त्यो मान्छेको नाम भनेको हो क्या?
भइगयो।
म बरु हर्क साम्पाङसँग फोटो खिचाउँछु, त्यो मान्छेसँग भेट्यो भने चाहिँ खिच्छु।
ल।
यो त पर फुलबाबा कार्यक्रम हुँदा
हुन्छ हुन्छ, हालिदिउँला नि, के हुन्छ। नाम र नम्बर कति वर्षको हो?
धान रोपेकोले यो दुखेर मर्नु आँटेको छ।
सकेको?
ए
बरु अब अर्को साल रोप्नु छ।
नाम र नम्बर चाहिँ टिपाउन मलाई ल।
बिउ राख्न अलिक समस्या छ कि म त।
नम्बर र नाम त्यो एसएमएस गर्नु मिल्दैन?
होइन ज्वाइँ, त्यो त्यति बिउ राख्नु।
ए ल ल ल लु हान्न त भाइ।
म माटो त ऊ छान्ने त हो, त्यो छान्ने मेसिन हुन्छ।
अलिक समस्या हुने रहेछ।
के अरे?
बिउ राख्न नि।
त्यति धेरै लाग्दैन नि माटो पनि फेरि। त्यति ट्रेमा कति पनि जाँदैन नि।
धेरै
के अब त्यसमा राख्न आँटेको?
होइन, त्यसमा रोप्नु अब बनाउनु पर्ने बेला भयो भनेको क्या।
ए यहाँ चाहिँ कौसो गिहाल्यो।
के चलिराखेको बस्न।
के हो त्यो चाहिँ?
ब्लुटुथ हौ दाजु।
ए मैले बुवा आज सोधेको कुरो।
राम्रो त कसो कसो राम्रो बिउ आउँदो रहेछ त्यस्तो भने।
देशभरि कति ठाउँमा छ देशभरि
109।
109 ठाउँ दियो। टोटल कति हो?
165।
109 मात्र पुग्यो?
तर यस्तो छ हौ, आजको युद्धले, हिजोको युद्धले नि इरानलाई हान्यो नि जुन, त्यसले पनि असर गरेको
अब 2-3 दिनभित्रमा त्यसको ऊ आउँछ क्या। अब यो आज कति बोल्छ हर्क साम्पाङले होइन, अब मैले बोल्नु बाँकी नै छ, मैले भएको नहेरेको जति मैले हाल्छु, अब त्यो सबैले हाल्छ क्या।
अब एमसिसीको कुरा अलिक हाइप हुँदैछ।
होइन,
यो चाहिँ अलिकति चुनाव चाहिँ नि 15 दिन पछि भएको भए नि सर्लक्क जस्तो हुन्थ्यो नि,
पल्टिन्थ्यो बाटो सर्लक्क।
अब यो कुरा बुझ्दैन, अमेरिका जस्तो हो कि त्यो इरान र इराक युद्ध गरिरह्यो क्या, युद्ध गरिरह्यो केमा भन्दा सिया र सुन्नीमा क्या।
केमा?
सिया र सुन्नी भन्ने हिन्दूको
ठाउँमा?
होइन, मुस्लिमको प्रजाति भनौँ न, थर। सिया र सुन्नीमा लडाइँ झगडा गरिरहेको सानो कुरामा होइन। अनि इराकको राष्ट्रपति सदाम हुसेनलाई पहिला सुइकाइदियो, अहिले इरानकोलाई सुइकाइदियो। त्यो बुझ्दैन मान्छेले क्या। अब यहाँ पनि त्यही गर्छ, तर त्यो आउनुभन्दा पहिल्यै बुझ्नुपर्छ क्या। अनि त्यसको लागि चाहिँ के हुनुपर्छ भन्दा राजनीति चेन्ज हुनुपर्छ। राजनीति चेन्ज जबसम्म हुँदैन नि सबैले दुःख पाइन्छ।
तेस्रो विश्वयुद्ध सुरु भयो भन्दा पनि भयो।
अनि मान्छेले
कति देशमा हानेछ।
आयुतल्लाह अली खामेनी त नि उता, तर उसको आफ्नै देशले गर्दा मारेको हो। त्यो भित्र पनि रहेछ क्या, त्यो मोसाद त खतरा रहेछ नि त, इन्टेलिजेन्स त।
त्यो भित्र कसरी मार्छ त?
मोसाद के मोसाद इजरायलको मोसादले पत्ता लगाएर तपाईँको त्यो बिहान मारेको छ क्या। प्रायः अमेरिकाले चाहिँ के परे बिहान सबेर जति अट्याक गरेको थियो नि हाम्रो हिसाबमा चाहिँ, तर त्यो खामेनीलाई उ गर्दा चाहिँ 8-9 बजीतिर हानिदिएको छ क्या बिहानको। किनभने त्यति बेला मिटिङ बसेको छ क्या, मिटिङ बस्दै फेरि खतरा तरिकाले सुराग गरेर तपाईँको फेरि त्यो बम पनि ब्ल्याक खै के बम भन्ने हान्यो क्या। अरू चाहिँ त्यो ब्यालिस्टिक मिसाइल सेतो र खैरो हुन्छ अरे, सेतो सेतो क्रिम उको कलरको। अहिले यो उसलाई हानेको चाहिँ कालो रङको हानेको छ अरे क्या क्षेप्यास्त्र। अनि
के गएर तलभित्र पस्दो रहेछ त अनि।
त्यो छवटा खर्काउँदाखेरि के
त्यो आफ्नै उसको छोरीहरू सबै मऱ्यो नि, छोरी मऱ्यो, नातिनी मऱ्यो, ज्वाइँ मऱ्यो,
ज्वाइँ।
अमेरिकाको आफ्नो उतिर सबैतिर हान्थ्यो नि।
यस्तो गरेको क्या, अमेरिकाले सहयोग गरेर अर्कोलाई हान्नु होइन, अनि अमेरिकाको क्याम्प जहाँ जहाँ छ अनि त्यहाँ त्यहाँ चाहिँ अर्कोले प्रत्युत्तरमा हानेको।
उसले चाहिँ हानेको इरानले।
होइन।
त्यो दुबईमा हानेको त त्यो त खास छिड्काहरूले मात्र त्यति भएको, माथि नै सकेसम्म रोकेको। दुबई बाहेक अरू देश भएको भए त।
नमस्ते नमस्ते भन्छ।
पुरै ठाउँमा हानेको छ। बाहराइन, कतर, दुबई
सब बेस एयर बेसमा सबैमा हानेको छ,
सबैमा हानेको छ।
कस्तो 2 दिन 3 दिनमा हानेको कि एकैदिनमा हानेको?
अमेरिका जहाँ बसेको छ त्यहाँ हानेको छ कि।
एकै दिनमा हानेको नि हौ। अनि उसले त 200वटा 201वटा त दुबईमा मात्रै हानेको, सबभन्दा धेरै हानेको दुबईलाई हो नि त,
हजुर भान्जा। ए यहाँनिर आज हाम्रोमा
इरानले त नि।
हाम्रो सन्तोषको छोरोको आज यहाँ ऊ छ हौ, बर्थडे छ कि, गेट टुगेदर छ,
के आज हिजो त यस्तो भयो, हिजो रात हिजो त ब्याले गर्दा त अमेरिकाले इरानमा गर्दा त एउटा थुप्रो मान्छे मरेको छ त।
गेट टुगेदर है, गेट टुगेदर।
एकदम बाटो बाटो मान्छे मरेको छ।
अब ऊ
तर अस्ति पनि खतरा मारेको हो नि त, अस्ति नै त्यो
त्यही
इरानमा अस्ति नै ठुल्ठुलो वैज्ञानिक मार्दैन, 20जना ए 6जना कति ठुल्ठुलो वैज्ञानिक, यो जुन युरेनियम प्रशोधन गर्ने वैज्ञानिकहरूलाई मारेको थियो नि त।
ल भरे कुरा गरौँ ल।
भन्दा पहिला मारेको के त्यसको नाम होइन होइन, हिजो अस्ति माऱ्यो नि, भएको छैन नि।
ए ए ए
ए उको इरानको होइन, त्यो थुप्रो वैज्ञानिकहरू मार्यो नि त्यहाँ त।
यहाँ त 40-50 जना मारेको।
तर यो सबैभन्दा अमेरिका भन्दा खतरा त इजरायल रहेछ क्या। भान्जी नगर्नु न।
इजरायलले त अनि
दिएको नि।
इजरायलले त अनि उसको भयभरको सबै शक्ति चाहिँ अनि मिलिट्री त्यो न्युक्लियर वेपनमा लाग्यो।
चार्टरबाट प्लेन चार्ज गरेर
ए
कसलाई?
अब नेपालीहरू फेरि 94 पठाउने आएको अरे होइन।
अमेरिकाबाट पठाइहाल्छ नि।
अँ, डिपोर्ट गर्नु आँट्यो।
सबै देशको पठाउँदैन नि अब।
होइन, अमेरिकाले त।
तर अरूभन्दा नि बिचरा विदेशबाट भिसामा आएको फर्किने मान्छेलाई पो तनाव भयो त।
कतिजना आएको छ विदेशमा बिचराहरू।
को लिडर त नि, वर्ल्ड लिडर त।
को
ट्रम्प, डोनाल्ड ट्रम्प।
होइन, डोनाल्ड ट्रम्प यस्तो हो कि भाइ त्यो।
तर उनीहरू अब त्यही उनीहरूकै आफ्नै देशको लागि चाहिँ तिनीहरूलाई चाहिँ राम्रै लाग्छ होला कि।
तर इरानलाई त वास्तवमा नमारी नगरी चाहिँ नहुने हो नि त भाइ। इरान त भोलि त इरानले इजरायललाई कहिले पनि देश मान्दैन, अहिलेसम्म उसलाई देशै भन्दैन क्या। अनि अब त्यो अस्ति इजरायललाई त पहिलादेखि रहेछ नि, इजरायल त यस्तो गरेर चाहिँ राइज भएको रहेछ कि 70 वर्षमा यो ठाउँमा आइपुगेको। त्यहाँ त त्यो त मुस्लिम कन्ट्रीमा पो रहेछ त, ऊ के परे उता क्रिस्चियनहरू त। अहिलेको त छैन के पो राष्ट्रपति ए प्रधानमन्त्री बेन्जामिन नेतान्याहु, त्यो बेन्जामिन नेतान्याहु चाहिँ अमेरिकाको एकदम विश्वास पात्र क्या।
विश्वास।
त्यसलाई पनि भ्रष्टाचार मुद्दा चाहिँ लागेको, तर अहिलेको यो वारले गर्दा चाहिँ त्यो ठ्याक्कै उसको छेलिएको छ क्या। त्यो बेन्जामिन नेतान्याहुले अब उसलाई उसकोमा त्यो युरेनियम प्रशोधन गरेको गरेको भोलि उसले चाहिँ 10-12वटा मात्रै एटम बम बनायो भने त विश्व हल्लाइदिन्छ नि हौ इरानले त। अनि त्यो ऊभन्दा खतरा छ क्या किम जोङ उन भन्दा। किम जोङ त आफ्नो मात्रै उ गर्ने हो नि त, उता किम जोङले अहिलेसम्म हानेको छैन, क्षेपास्त्र हानेको छैन नि त अरूलाई।
तपाईँहरूकोमा चाहिँ त्यो त्यति साह्रो आउँदैन कि त्यो मिमहरू। अहिले के भाइरल मिम छ भने यो जेन्जीहरूले देख्ने मिम हुन्छ नि, त्यहाँ चाहिँ किम जोङ यस्तो स्याड भएर बसेको मिमहरू आउँछ क्या। आफ्नो साथीहरूले त्यो खेल्दाखेरि आफूलाई चाहिँ नबोलाउँदाखेरि कस्तो फिल हुन्छ भनेर हाँसिरहेछ क्या।
अरू त उहाँ काम गरेर।
संसारमै सबैभन्दा राम्रो राम्रो खेलौना चाहिँ उसँग छ, तर उसलाई नै खेल्न बोलाएन भन्ने खालको।
होइन, किम जोङ त फेरि यस्तो तानाशाही चाहिँ फेरि आफूलाई, तर अर्कालाई त्यसो बिगार गरेको छैन क्या उसले। बरु अस्ति रुसमा पठायो, रुसलाई
जसको दिएको घरमा गएर पठाएको।
स्विच अफ छ साथी।
मलाई जयकुमार दाइले पनि सोध्नु रहेछ हौ।
थुप्रो मान्छे मऱ्यो नि उनीहरूको।
म बसिरहेको छु, माक्सा गाडी आउँछ भन्दै बसिरहनु भएको थियो, कहाँ पुऱ्याउनु भयो भनेर मलाई सोध्दै, लु यो बारेमा थाहा छैन दाजु, पहिले को माक्सा राख्छ तपाईँलाई नै होला भन्दै थियो जयकुमार दाइ। लु मलाई चाहिँ होइन दाजु, मलाई भनेको पनि छैन, मलाई थाहा पनि छैन, तपाईँले अहिले भन्नुभयो र मलाई थाहा भयो।
कहाँ गएको के गरेको मलाई लु थाहा छैन है।
हो
के हो जितु दाइ होला पनि भएको थाहा।
होइन, फेसबुकमा सार्वजनिक गरेर जानु भएको छ। फेसबुकमा लेख्नु भएको छ त, चुनावकै बेलामा चाहिँ यसरी घर ऊ भएर हिँडेको भन्ने लेखेको छ त। झोला सोला यसो राखेको छ, त्यो के झोला पो त्यो जेब्रा झोला अगाडि।
विदेश भयो क्या त्यहाँ
मुगलान पसेको भनेर के हालेको छ अरे भनेर
हराएको नभन्नु
भनेर हालिरहेको थियो।
विदेश गएको हो र होइन होला, इन्डिया सिन्डिया पसेको हो कतै।
चिन्दैन हौ जिते दाइ, भान्जी चिन्दैन होला। होइन, हराएको हो र, हराएको हो र होइन ल, हराएको त
होइन हौ, घर छोडेर चाहिँ हिँडेको छ हौ।
म नौ कुनै के 9 कट्ठा 10 कट्ठा जग्गा भएको मान्छे के के भन्नु
म त त्यो पोस्ट हेरेर विदेशै हिँड्नु होला भन्दै थिएँ।
हालिवरी हिँडेको छ त मैले।
मसँग थिएन हौ नि।
म कमेन्ट लेखेको छु त मैले त।
यहाँहरूको सुभद्र हो जहिले। मैले भनिनँ बाल भोलिपल्ट कुरा हामीले
नानी यहाँ आउनु। नानी
भान्जी। अनि तिमीले मलाई त फेरि ऊ भन्दैछौ त,
के?
उता खानु भन्दैछौ फेरि केही भएन।
होइन, माम पाकिसक्यो नि त, अघि पाकेको थिएन र सब्जी लगेर।
म बङ्गुरो मासु दुई पिस मात्रै खान्छु ल।
यो त दुर्गा नानाको लागि हो क्या खास।
होइन, म दुई पिस मात्रै खाने हो, मलाई मात्रै उमा धेर नदिनु, अथवा मलाई ग्रेभी मात्रै दिनु, ग्रेभी मात्रै दिन्छ, मलाई बोसो मात्रै खाँदिनँ, मासु भने फेरि।
के अरे बाबा?
ग्रेभी क्या, ग्रेभी त्यो, अनि ग्रेभी चाहिँ खानु पऱ्यो, अनि दुईवटा ऊ मात्रै खाने।
मैले त्यहाँनिर प्रेम काट्नेको पैसा मागिरहँदाखेरि मैले पैसा दिनु पर्दैन होइन भनेर झरेर गयो घरमा। घरमा सुनसान थियो, कोही थिएन, कोही थिएन, पछाडि थियो होला।
देशको कुरा भइरहेछ यहाँ तपाईँहरू फेरि।
टोल त टोलै हो कि चुनावकै दिन भन्ने ठाउँमा यस्तो गरेर।
यो यहीँ मिसाइदिनु न, धेरै जाँदैन।
तिम्रो दोकानमा आउँछु अनि खान्छु ल। ओके।
भान्जी त अनि
अमेरिकालाई चाहिँ खत्तमै पार्नुपर्छ क्या। अमेरिकालाई चाहिँ जापान जसरी त्यस्तै बनाइदिनु पर्छ।
सादा कुरा मन पराउने हुनुहुन्छ यहाँ? सादा मन पराउने चाहिँ कोही हुनुहुन्छ कि म मात्रै हो? एक दुई
त्यो पर भात छ त हौ।
कहिले हो त टिकामा पनि एउटा।
एक दुई तिन।
पर घरमा भात छ न, लिएर खानु हौ, त्यो होस् बनाऊ, बिग्रिन्छ, दुःख नदेऊ। पर हाम्रोमा छ क्या भात।
म त त्यसो भए भातै लिएर खान्छु।
खान त्यो आखिर त्यो एकजना घर ऊ हुन्छ।
यहीँ पनि छँदैछ त अर्को सादा।
कोरिया, चाइना।
मिठो छ।
होइन, अर्को त्यो के पो दाइ, त्यो काला जातिको कुनै के खतरा भइरहेको छ।
तिनीहरूले भुटाउँछ अमेरिका।
त्यो चाहिँ कुन देशको पो?
सहयोग गर्दैछ।
सक्दैन हौ पापा, अमेरिकालाई कहिले
युगान्डाको होइन?
ताउरे त होइन नि ऊ नि, त्यो त के परे बुर्किना फासो। यस्तो के अमेरिकालाई नि विश्वमा तपाईँ जति भने ऊ दादै हो क्या। उसँग तपाईँको अब अस्ति पाकिस्तानमा हान्यो नि, भारतसँग हान्यो नि, किन रोक्नु लाग्यो थाहा छ? अमेरिका हो नि त्यो त, उको ट्रम्पको ऊ पनि हो कि के पऱ्यो, उसको चतुर्याइ पनि हो कि नोबेल शान्ति पुरस्कारको लागि उसले चाहिँ ए के नोबेलै होइन, नोबेल प्राइजको लागि उसले सबुतहरू सङ्कलन गर्दै। तर अब पाकिस्तानमा तपाईँको उसको एटम बम छ नि, चाइनाको लागि रेडी राखेको छ क्या। किनभने एटम बम त यस्तो रहेछ नि त, हामी त अब एटम बम मात्रै भन्छौँ नि, एटम बम त फेरि यस्तो रहेछ नि त, पुरै त्यो भइबस्छ चलिबस्नुपर्छ अरे क्या, मेसिन जस्तो क्या। त्यो कति खर्च लाग्छ अरे फेरि त्यसको एउटा फेरि त्यो तापक्रममै राख्नुपर्छ अरे मिलाएर। अनि
दाजु
तपाईँको चाइनासँग एयरबेस कतिवटासँग छ लु भन्नु त। नेपालमा पनि त्यही हो, भोलि ल्याउनु
एटम बम भन्दा खतरा ऊ हो क्या न्युक्लियर।
त्यही त भन्यो। अब भोलि तपाईँको नेपालमा पनि एमसिसी भन्छ नि, यस्तै यस्तै गरेर हाम्रो बेस क्याम्प स्वात्तै राखिदिन्छ अनि केही नगर्ने केही गर्ने गर्दैन।
रेडिएसन भएकोहरू चाहिँ झन् खतरा हो।
चाइनाले चाहिँ त ढुट्टो बनाउँछ हामीलाई। फेरि किन गर्छ भने चाइनाले खुत्त हानिदिन्छ, ब्यालिस्टिक मिसाइल हानिदिन्छ उसको बेसमा होइन। हान्नु त अब हामीलाई हानेको, उसलाई हानेको हो, तर हाम्रोमा पर्छ। अनि हामी त ढुट्टो नि, अरू केही होइन नि।
यहाँ दुई तिनवटा बोली
त्यो
त्यही भएर
भएको
अब अहिले कतारलाई हान्यो नि सुरुमा, अनि कतारमा त्यही कतार रिसले हानेको होइन नि त, एयरबेस भएको कारणले पनि हानेको नि त
घन्टेलाई भोट दिनु हुँदैन भन्ने कुरा चाहिँ
पत्थरलाई हानेको
होइन नि,
इरानले।
आर्मीलाई पुलिस गएको।
यो अब यस्तो छ नि त, अहिले त बिचराहरूलाई सोसियल मिडियामा पनि गाह्रो छ।
यहाँ ल्याउ म खान्छु।
कसलाई
अब घन्टीको विरोधमा एकजना बोल्यो भने त्यसलाई अब 10 थरीको ट्याग लगाइदिइहाल्छ।
के के भन्छ,
सामै
अनि
एउटा छ हौ यो हर्क साम्पाङको विरोधमा बोल्ने दुर्गा बहादुर भनेर छ क्या, दुर्गा बहादुर भनेर छ।
कस्तो
त्यो मान्छेको आइडी फेक हो होइन, त्यो धरानको कोही मान्छे हुनुपर्छ क्या।
कस्तो छ भने
बिहानदेखि खर्र खानु
रिस उठ्दा त पर्सनल म्यासेज गाली गर्नु जस्तो लाग्छ क्या।
त्यो जेन्जीको आन्दोलनमा अस्ति नै हान्यो नि ओलीहरूको के हो, एमालेको गाडीले हानेको थियो नि पछि।
आफै गाली खाने मैले अर्कोले मैले फेरि हान्नु थालिहाल्ने बच्चोहरूले चुपचाप।
त्यति बेला चाहिँ यही मान्छेहरूले साह्रो दबाब दियो नि त। अब त्यति बेला त अब ऊ मात्र भएको थियो, घाइते मात्र भएको थियो, तर दबाब दिनु ठिक कुरा हो। तर अस्ति भर्खर कहाँ चाहिँ स्वतन्त्र पार्टीकोले चाहिँ फेरि बच्ची नै मारे नै छ नि त।
ब्याग भन्दा यसले ब्यागभित्र राखेको कहाँ राख्छ?
अनि त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ अरूले कुरा गर्दै गर्दाखेरि त झोले त हो, त्यसो भए त्यो के
सिराको त होइन,
कि होइन हो।
नेताले कुदाउँछ त गाडी, ड्राइभरलाई दोष दिनुपर्छ भन्ने खालको। त्यो साह्रो नराम्रो।
होइन नि, त्यो त एकले
माटोमा चाहिँ त्यस्तो हुनु भएन।
मैले खाँदैन
अर्कालाई त त्यस्तो विरोध पनि गर्दैन,
भान्जी,
बोलिरहेछ
मान्छेको इन्टेन्सन भनेर हुन्छ नि।
माटोको त त्यसो गरोस् त, स्ट्याटस लेख्ने हो, गइहाल्छ त त्यसको।
अनि अमेरिका, म चाहिँ अमेरिका समर्थक हो कि
अब यो खाने पनि
हिजो बाहिर
जेसुकै भन्नु कि, किनभने नि इरानको समर्थक, हामी इरानलाई सपोर्ट गर्छौँ, भारतको समर्थक हो म, पाकिस्तान भन्दा।
रहेछ क्या, कुरा गर्नु
हाम्रो नेपालीहरू भन्नु त अमेरिकामा कति छ भन्नु, साउदीको समर्थक हो क्या हामी।
मेरो फोन कसले गर्यो? नानीहरूले फोन कसले गर्यो? को
यता आएको भन्छ नि
तर हामी समर्थक चाइना समर्थन गर्छौँ, उत्तर कोरिया समर्थन गर्छौँ।
पाएन।
हामीलाई चाइनाले एउटा मान्छे छिर्नु दिन्छ त्यहाँ, रोजगार दिएको छ।
हेलो
होइन,
अमेरिकामा कति पुगेछ भन्दा मान्छे अहिले विदेशी ल्याइरहेछ।
हेलो,
अनि हामीले अमेरिका म चाहिँ समर्थक है, कोरियाको समर्थक हो।
अँ भयो त, थाहा भयो त।
अस्ति सम्झाएछ
अँ भन त, भन।
आफ्नो विचार राख्नु पाइयो।
अस्ति सम्झाएछ, अनि
अँ
ल तपाईँहरू यहाँ भएको बेला एउटा क्वेसन सोध्छु तपाईँहरूलाई।
अस्ति फेरि खाना त गइहाल्यो केटाहरू,
ल ल, आउने होला नि त
आपा पनि सुन्नु त,
अनि भेला गर अनि
फेरि। हँ,
आपा सुन्नु त।
फेरि
लु तपाईँलाई पनि मैले सोधिहालेँ, तपाईँहरूको चाहिँ के छ यो राय उमा चाहिँ
फेरि आउने होला नि त, किन आउने अब? अँ
के
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा चाहिँ
प्रधानमन्त्री
कसको
नेपालको अब
ऊ चाहिँ मनपर्छ।
भयो त, ल ल ल
होइन को मनपर्छ होइन, यो विषयमा चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्छ
तर यस्तो हो म न
ल ल,
पर्दैन?
यस्तो भाइ,
फेरि आउनु नि अब।
प्रधानमन्त्री? प्रधानमन्त्री होइन, कार्यकारी
कार्यकारी प्रधानमन्त्री हुनुको त फेरि एउटा
कार्यकारी राष्ट्रपति क्या
विश्वास छ नि हो भने
राष्ट्रपति हो भने चाहिँ ठिक छ, प्रधानमन्त्री चाहिँ फेरि ठिक छैन नि।
म प्रधानमन्त्री त्यो त हुँदैन, हुनु हुँदैन
होइन। मैले प्रधानमन्त्री, मेरो चाहिँ एजेन्डा प्रधानमन्त्री थियो कि।
ल ल ल
प्रधानमन्त्री भयो भने त नि भोलिको दिनमा हर्क साम्पाङ त कहिले पनि प्रधानमन्त्री हुँदै हुँदैन, लु लेखेर राख्नु।
अनि
जनजातिको छोराछोरी होइन, अनि यो के अरे अरू अरू अब सीमान्तकृतहरू भयो होइन, तिनीहरू त कुनै हदमा कहिले पुग्दैन।
होइन, हुन्छ हुन्छ, प्रत्यक्ष निर्वाचित हुन्छ कि
तिमीहरू मुनितिरै बस्छ कि यहीँ बस्ने हो? मुनितिरै बस्छ, मुनितिरै बस्छ।
होइन, प्रत्यक्ष कार्यकारी त हुनु हुँदैन।
होइन, प्रधानमन्त्री चाहिँ हुनु हुँदैन, ऊ
होइन, प्रत्यक्ष निर्वाचित
कान्छी यहाँ मलाई पनि के हो के हो
त ठिक छ, यता ऊ भन्दा ठिक छ।
होइन होइन, त्यो
राष्ट्रपति
म त विश्वास लाग्यो मेरो अब बाँकी तन्त्रे छैन, हुँदा गरम लाग्छ
त्यसमा चाहिँ नि मैले निर्वाचित प्रधानमन्त्री राखेको थिएँ मेरो एजेन्डामा। अनि त्यो चाहिँ पछि विचार मन्थन हुँदै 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 गएको क्या। महावीर पुनले एकचोटि लेखो प्रत्यक्ष राष्ट्रपति प्रणाली हुने भए त हाजिर हो भनेर लेखेको क्या।
कसले दिनु? बदाम बदाम
महावीर पुनले त म त राष्ट्रपति पनि हुँदिनँ, मन्त्री पनि हुँदिनँ, भए म प्रधानमन्त्री हुने हो भनेको थियो कि मलाई।
बदाम।
किन भन्दाखेरि राष्ट्रपतिले केही काम गर्न सक्दैन, मन्त्रीले केही काम गर्न सक्दैन, प्रधानमन्त्रीले त काम गर्न सक्छ भन क्या। यो सिस्टममा प्रधानमन्त्रीले पनि केही काम गर्दैन, तपाईँले पनि केही काम गर्नुहुन्न, प्रधानमन्त्री भए पनि केही काम गर्न सक्नुहुन्न भने मैले यस्तै कुरा भयो। अनि अब त्यो कुरा त्यति हो। पछि त अनि त्यसरी उसले स्ट्याटस लेख्यो। अनि त्यसबारेमा गर्दै गर्दै जाँदा अब कुरा गर्दै जाँदाखेरि चाहिँ हर्क साम्पाङको टिमसँग कुरा भयो मेरो। हुँदाखेरि चाहिँ त्यहाँ कहाँ रह्यो भने कार्यकारी भने त कार्यकारी नै हो, प्रधानमन्त्री होस् या राष्ट्रपति।
भयो नाना।
तर जब हामीले कार्यकारी प्रधानमन्त्री ल्याउँछौँ नि, प्रधानमन्त्री ल्याइयो, प्रधानमन्त्री कार्यकारी बनाइयो भने अब त्यो प्रधानमन्त्रीले भोलि चाहिँ त्यो कार्यकारी प्रधानमन्त्री भएको ठाउँमा राजा त त्यो राष्ट्रपति सेरेमोनियल हुन्छ। सेरेमोनियल भइसकेपछि राजा कहीँ न कहीँ टिकटद्वारा फेरि राजा आउँछ क्या।
खेल्ने ठाउँ आउनु सक्छ।
राजा आइसकेपछि सक्यो, फेरि झोले बनाइदिइहाल्छ।
अँ।
त्यसकारण अब चाहिँ हामी कस्तो सिस्टममा जानुपर्छ भने अहिलेको हाम्रो नेपालको साँच्चै परिपाटी भनेको चाहिँ इन्डियाको जस्तो हो क्या। राष्ट्रपति सेरेमोनियल, कार्यकारी प्रधानमन्त्री सेरेमोनियल हो क्या। अब हामी जानुपर्ने चाहिँ कस्तो सिस्टममा हो भने अमेरिकन सिस्टममा जानु पर्यो। राष्ट्रपति चाहिँ कार्यकारी हो क्या त्यहाँ।
अँ।
त्यहाँ फेरि राजा उठेर आउनु पाएन।
तर कार्यकारी राष्ट्रपति नेपालको लागि फेरि अब त्यो तपाईँले भनेको ठिकै हो कि फेरि युक्रेन जस्तो भने त बर्बाद बनाउँछ नि। अब युक्रेन जस्तो मानौ त्यो जेलेन्स्कीको त अधिकार कम फुल प्रयोग गरेर भएको नि अहिलेसम्म ध्वस्त रुसले ढुट्टो बनाएको छ नि। किन ढुट्टो बनायो भने उसको आफ्नो सन्की स्वभावले हो क्या, अरू कुरा सुन्ने होइन। ऊ राष्ट्रपति हो, कार्यकारी राष्ट्रपति भइसक्यो अलिक गाह्रो हुन्छ क्या त्यो पनि फेरि।
होइन, त्यो होइन। यहाँ त नि यहाँ त कार्यकारी नभए पनि सकिसकेको छ नि। जस्तै देशको हितको विपरीतमा काम छ नि। मलाई एउटाले सोध्यो क्या, तपाईँको परराष्ट्र नीति के हो भनेर सोध्यो। परराष्ट्र नीति भनेको चाहिँ हाम्रो कस्तो हुन्छ भने असंलग्न परराष्ट्र नीति हुनुपर्छ हाम्रो। हामी चाहिँ न त कुनै झगडा गर्दाखेरि त्यसको पक्ष लिने न त्यसको पक्ष लिने, कसैको पक्ष लिने, असंलग्न शान्तिको पक्षमा दियो रुक्मा कटुवाललाई। अनि त्यहाँबाट अनि त्यसलाई उ गरिदिइहाल्यो क्या, बर्खास्त गरिदियो। दुई दिन बर्खास्त गरिदियो। फेरि यसले यसो गर्नु पाउँछ, उसो गर्नु पाउँछ, तपाईँ त परमाधिपति हो नि, बचाउने कि नबचाउने त तपाईँको हातमा छ नि भनेर त फेरि त्यो अर्को टिमले राष्ट्रपतिलाई भनेछ। अनि उनीहरूले त जसरी भए पनि अशान्ति फैलाउने त जान्ने हो। अनि उसले परमाधिपति ऊ भएको कारणले उसले फेरि त्यो
उसो
माथिको त तानिदिनु। अनि
हौ, बाउलाई पो आउँछ त झन् आइडिया त खोल्नेलाई के हो।
ऊ त झार्नु त घोप्टाउनु त आज।
पुलिस होइन, त्यसले पनि थाहा छैन।
घोप्टाउनु झर्छ नि।
ए।
अनि
भयो।
बाउलाई मात्र आउँदो रहेछ खासमा चाहिँ क्या।
होइन कि
अनि तिमीलाई
अनि त्यहाँबाट अनि उसलाई बहाल पनि गरिदियो क्या प्रचण्डलाई, त्यहाँ फरक पऱ्यो। अनि पछि फेरि के हो के भयो भनेछ भने नि प्रचण्डलाई फेरि
खानु हो हामी।
खाउँ न।
आधी दिनुहोस् न।
आज मलाई ल्याउ न, ऊ त ल्याउ न।
त्यहाँ छ होला त कान्छ।
हजुर के अरे पापा?
गिलास।
तपाईँले ऊ बोक्नुहुन्छ?
स्टिल छ होला त।
छ यहाँ खाँदैछु।
अनि
घोषणा पत्र बोक्नुहुन्छ?
भाउजू र कुकुरलाई।
नखाने दाजु।
कहाँ छ, यहाँ छ?
होइन, खान्छ कि गाँठो खाने भयो।
अँ कुन चाहिँ घोषणा पत्र हाम्रो?
सर्टकट छ।
खोइ मेरो झोला।
तर होइन हौ,
यो हो।
अँ
संसद दाजु त्यत्रो कति पुग्यो अहिले यहाँ?
बाबा नि खानुहुन्छ ल। के चाहिँ
कान्छ थोरै लगाउँछ।
सदस्यता के हो?
लाएर खानु न।
यहाँ खनाउन त।
होइन होइन, अहिले जस्तो
यो त खानु छोडेको।
खानु न, के भयो?
कहाँको उठाएछ आमा? त्यहाँनिर त्यहीँको हो होइन, धरानको अरे हौ।
कहिले पापा?
भन्दै नि त आमाले पनि।
यो हात दुखेर मर्नु आँट्यो।
संसदको।
युरिक एसिड बढेर।
खोइ के भयो के भयो?
होइन, त्यहाँकै हो नि।
कहाँ दुखेको?
यो छ क्या जोरले।
युरिक एसिड हो त्यसो भए। युरिक एसिड बढ्यो भने, युरिक एसिड बढ्यो भने भैँसी खानु हुँदैन।
मैले अघि
रगत चेक गर्नुहोस् बाबा, युरिक एसिड।
यो कटकट खाएर मर्नु
हो, यस्तो युरिक एसिड गर्ने हो।
के चाहिँ भन्नुभयो तपाईँले अहिले के
एउटा 2 नम्बरको राई छ, 1 नम्बरको
होइन, ऊ के भन्नु
साह्रै राम्रो हुन्छ यो त, सब्जी तब्जी।
होइन दाजु, संस्कृतिमा जस्तो कति मत जति आउने छ अरे प्रक्षेपण
हाम्रो
कति रहेछ हाम्रो टोटल? टोटल कति छ सङ्ख्या?
के चाहिँ
टोटल भोटर लिस्ट, भोटरहरूको सङ्ख्या 5 नम्बरको
1,63,000।
63,000। त्यसमा पहिलो योभन्दा अगाडि कति झऱ्यो?
52 53 मत धेर झर्दैन नि भाइ, 60 मत, 60%।
65सम्म आउँछ, 68सम्म हुन्छ। 65% हिसाब गर्नु।
होइन, अस्ति मेरो पसलमा कि दाइ एउटा के अरे स्वतन्त्र आइपुगेको थियो, एक्लै भोट माग्दै हिँडेको अरे क्या।
कुनैलाई पनि दिँदिनँ म भनेर।
अनि के भन्छ चाउमिन माग्यो, अनि म यसपालि स्योर जित्छु है भनेर पागल पागल जस्तो पनि लाग्यो। एउटा मान्छे आएको थियो हौ, के पो भन्दै आएको थियो हौ, भोट माग्दै आएको रहेछ, मेरोमा खाजा खानु पसेको थियो, तर जस्तो लाग्यो मलाई।
झापैबाट मात्रै होला। 5-6 हजार त विदेश त्यो
ठिसी जस्तो लाग्यो मलाई।
दाजु अघि म आएको थिएँ कि
खाजा खायो,
तपाईँ कोही थिएन, म सरासर आयो नि यता।
अनि बिनाहरू आएको थियो क्या।
अघि बिहानको यसो हेरेको होइन, म त बाहिरबाट हेरेको त तपाईँहरूको किचन बन्द थियो, यताको ढोका बन्द, दुइटाको ढोका छ नि त ल।
अनि त्यो मान्छे सबैमा हारेको
उता हेरेपछि हेरेर मान्छे कोही थिएन।
उसको बाउ पहिला उयो रहेछ नि त कार्यकर्ता, त्यो बाउको उयो हो नि।
11 बजीतिर होइन साइकल गाडीहरू के
बरु बिनु दिदी, बरु बिनु दिदीहरूलाई चाहिँ मैले भनिरहेको छु, उसको चाहिँ घरको सबै
होइन, कति बेला चाहिँ खास चाहिँ कार्यक्रम थियो त्यहाँ?
त्यो माटै हो त्यो कान्ता।
म त नि यताबाट यसो हेर्दा हेर्दा लाग्यो।
कहाँ भोट त्यो भाइको नम्बर चाहिएको छ हौ।
अनि फोन पनि गरिनँ, अनि यसो सोचेँ मासु पनि खाइरहेको थिएन क्या, त्यत्रो ठाउँ ठाउँ पनि लगाइरहेको थिएन क्या।
एउटा भाइ त कोरिया राख्छ नि।
भैँसी गोठमा के गरेछ भाइ?
त्यो त त्यो पागल पागल भने जस्तो को।
हौ, बाहिर जस्तो लाग्यो।
अँ।
चोखै छ है।
इसाराको बुढा।
इसाराको बुढा धेरै चाहिँ बोल्छ क्या।
यहाँ चाहिँ लेखेन है यहाँ। यहाँ त्यो शिक्षाको बारेमा चाहिँ लेखेन।
ए जाउँ बुढा।
त्यो त सर्टकटमा हो नि त, सर्टकटमा हो नि त। यहाँ शिक्षा लेखेको छैन र कता? तपाईँ त्यो पुरै ठुलै पठाउनु पऱ्यो भने म यहाँ पठाइदिइहाल्छु त।
त्यो चाहिँ यहाँ हाल्नै पर्ने चिज थियो क्या, त्यो एकदम गुड पोइन्ट हो।
के थियो मार्यो?
त्यही नि, 3 दिन मात्र।
पहिला काट्नु नि।
3 दिन मात्र।
शिक्षामा आउनु परिवर्तन छैन त्यहाँ।
होइन हौ, खाना काटौँ हौ।
होइन, पहिला काट्नु।
पहिला काट्नु।
किनभने अहिले खाना खाएर केटाकेटी पनि भेला हुँदैन नि त।
पहिला काटौँ न हौ, हामीले झुकझुक भइबस्छ। ओ अरूले खाएको हुँदैन सारा, कति कुरा दिउँ दिउँ दिनु त अब 5-10 नै हो, भए पनि नदिइगर्दा कस्तो अप्ठ्यारो हुन्छ क्या।
त्यो यसो गर्नु भन्नु न भाङा।
कडा खाइरहेको
म त भेट्दिनँ त हौ। शिक्षामा आमूल
हेर्दैन एकछिन, यहाँ मेरो काम हुँदैछ।
सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक रूपान्तरण यही हो।
बेनु
के पोखा बढायो?
हेलो दिपेश सर, सेवारो।
भनेपछि हुन्छ भन्ने।
हजुर।
त्यही त होइन, तपाईँ पहिलाको हो नि।
अँ, आज त थाकिन त थाकिएन, ठिकै हो, त्यति त कुदिहालिन्छ नि। अनि त्यो बिहान तपाईँको फोनै लागेन कि?
मलाई भनेर अझ दुई चारवटा गाडी किन्छ।
मलाई
तपाईँले साइकलमा कुद्नु, दमकतिर पनि साइकलमै भ्याउनु।
होइन, तपाईँहरू पछिल्लो समय चाहिँ काङ्ग्रेस हुनुभयो नि।
तपाईँले चाहिँ भोलि त्यहाँ
राजनीति त छोडेको राजनीति
होइन, पछि होइन, आस्था त काङ्ग्रेस थियो नि।
एक साल हो, एक साल त्यो छविले गर्दा छोडेको।
अनि पछि तपाईँहरू समाजवादी जानुभयो।
समाजवादी परम्परागत अनि पहिले अस्ति चुनावमा समाजवादीलाई हिर्काएको।
हाम्रो पार्टीबाट
अशोक राई।
अरूभन्दा नि बिचरा हाम्रो मनकुमार भाइ माछाको आजभोलि कम हो।
छैन होइन, त्यो बुथमा बोलाउँछ क्या।
किनभने नि, होइन, किनभने नि सुन्नु न,
छोड्नु पर्ने
ए भनेको छैन।
समाजवादी उहाँहरू छोड्नु भएन, समाजवादी यता
यहाँ त हामीले यहाँ नजिकबाट आइसक्यो।
काशीमा
बिचराहरू कम्युनिस्ट भइगयो नि हौ। म त
तपाईँले
तपाईँले पनि पढ्नुहुन्थ्यो नि,
छैन,
तपाईँले पनि कम्युनिस्ट जानुहुन्थ्यो नि।
त्यो उहाँहरूले चाहिँ घरमा
क्यापिटलिस्टलाई के
होइन, यहाँ मलाई मागो भने त हो कि, तर त्यहाँनिर तपाईँले खोज्नु जानुपर्छ नि त, गएर ढ्याक्कै भनिहाल्यो मै
पुँजीवाद हुन्छ होइन? तपाईँ चाहिँ पुँजीवादतिर हो।
म चाहिँ निस्केर हिँडेँ नि, त्यहाँ भेला भएको थियो क्या मनकुमारको घरमा, सबै बोलाएर।
हो श्रम समिति भनेर भन्नु न। मैले भन्यो भने त म भनिदिइहाल्थेँ नि। अनि त्यो उसमा त्यो झर्कामा धनकुमार राई भन्नेलाई भनिदिएको छु।
अमेरिका नराम्रो छ र साला स्वर्गको टुक्रा
अब यहाँ विष्णुकोटामा बोलाएको छ, म बिहान 7 बजी भनेको म जान्छु।
हो कि भन्न के छैन अमेरिकामा?
बाङा के हो खै मलाई
यहाँ टाइम त यहाँ ठ्याक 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 मिलाएको छ क्या, त्यहाँ चाहिँ उ गरेको छैन क्या।
काँचो बदाम, काँचो
विश्वको हिरो पुँजीवादी हो।
ए ल ल ल, होइन खबर गर्नु बित्तिकै म तपाईँलाई मलाई खबर आयो भने म तपाईँलाई
अमेरिकाको हो नि, के अरे ज्याकमा छैन, चाइनाको पैसा दरिमाना तिराएर होइन, कस्तो सस्तो राखेको कम्युनिस्ट त्यस्तो हुन्छ।
ल ल ल, तर तपाईँको फोनै लाग्दैन हौ, समस्या चाहिँ त्यहाँ छ। होइन नि, ए ढिलादेखि गरेको मैले, यस्तो छ है यस्तो छ भनेर रुट मात्रै थाहा थिएन कि मलाई, रुट चाहिँ कताबाट जाने भन्ने कुरो चाहिँ थाहा थिएन, तर बालुबथान चाहिँ बालुबथानै जाने भन्ने थियो क्या, बालुबथान हुँदै जाने भन्ने थियो।
त्यो ज्याकमा अमेरिकाको अलिबाबाको हो क्या, त्यो खतरा त्यो कम्युनिजम राम्रो किनभने कम्युनिस्ट भने खतरा हामी साम्ने मान्छेलाई त भोलि कमाउँदै कमाउँदै गयो भने कम्युनिस्टले काम
तर रुट चाहिँ उताबाट आइयो, के पऱ्यो सेतुमारीबाट आइयो क्या।
पुँजीवादै हुनु पर्यो। अमेरिकामा ट्याक्क पुँजीवादी गाडीलाई के अब बिरामी प्रेसर बढायो भने ठ्याक्कै हस्पिटलमा आएर पुग्छ अरे।
फेरि त त्यहाँ मान्छे नभएपछि कताबाट जाने कता, उता हावा बगरै बगर ल्याएर साथीहरूले के तपाईँलाई भनेको भए नि त्यहाँ
अनि हाम्रोमा हजुर एम्बुलेन्स आइपुग्नु पर्यो हजुर भन्छ, भाडा दिइराख्नु, भाडा
यता उसबाट लानु पनि धुलो बाटो लगेर खतम पाऱ्यो। तपाईँलाई चाहिँ त्यहाँ सम्पर्क भएको भए नि तपाईँ ठ्याक्कै यो पुलमा बसेर के परे
मैले मेरो यहाँ
रेकर्डिङ।
पुलमा बसाएर अनि तपाईँले जता जताबाट लानुहुन्छ
नगर्नु न।
अनि
बलुवा निकाल्नु थियो कि।
कुनले गर्छ? दुइटैले गर्छ कि एउटा?
होइन, दुइटै हो नि, यो त ऊ हो नि त, ब्लुटुथबाट। अनि
ए बाफ्रे बाफ, लागेन हौ, चन्द्रले त गरेको लागेन,
अब तँलाई
इन्टरभ्यू लिउँ न भालालाई।
चन्द्र र मैले नै गरेको त।
अब सुन न, त्यो कुन राम्रो रहेछ, पुँजीवाद राम्रो कि साम्यवाद राम्रो रहेछ?
अँ त्यही त, ठ्याक्कै भनेको बेलामा लाग्छ क्या।
म चाहिँ साम्यवादको पक्षमा।
अनि पहिला चाहिँ म बाइक कुदाउँदै थिएँ, अनि भरेमा फेरि अर्काकोमा चढेपछि चाहिँ
साम्यवाद भनेको कम्युनिजम होइन, म चाहिँ त्यतातिर।
होइन, सामान्य नकमाउँदा भाइ साम्यवाद भन्नु।
अनि उ ठाउँमा पाइयो, फेरि पाइयो। मैले तपाईँले धेरैचोटि गरेको।
अलिबाबा भनेको त अलिबाबाको त्यो ज्याकमा त विश्वको एकदमै धनाढ्य भएको मान्छे होइन।
ज्याकमा।
त्यो चाइनाले कति सम्पत्ति त तिर्नै पर्यो उसलाई, त्यो राम्रो हो त। त्यो उसले कर तिरेकै हुन्छ।
हजुर।
होइन, म चाहिँ
होइन, त्यो त होइन, लाग्यो खोजेको बेलामा ठ्याक्कै नलागेको क्या।
केमा विश्वास राख्छु भने नि, मान्छेको मान्छेको असीमित चाहना हुन्छ क्या।
ल अब सम्पर्क गर्दै गर्नु कि अब म भोलि बिहान त्यहाँनिर के के मिटिङ हुन्छ होइन, आज चाहिँ
हो।
जति कमाए पनि त्यो कमाउने मान्छेले जति कमाए पनि त्यसको भनेको अझै कसरी धेरै कमाऊ भन्ने मात्रै हुन्छ
म मिटिङमा नबसी आएँ।
हो, तर तिर्छ नि त कानुन अनुसार त।
होइन।
अँ छ छ छ, त्यो त अब भोलि पर्सि छ कि त्यो के परे तपाईँको भेला भएपछि म भेट गरिहाल्छु,
अनि फेरि यस्तो हुन्छ नि त,
बाबाको।
तपाईँलाई पनि एक कपी दिइहाल्छु होइन, नाम नम्बर सहितको अरूको अरू बुथको पनि तपाईँलाई दिइन्छ कि।
राजाले कहिले पनि सबैलाई बराबर बराबर सेक्युरिटी बराबर रूपले
वाट्सएप भयो भने वाट्सएपमै पठाइदिन्छु
सबै थोक पुऱ्याउनु पाएको हुँदैन नि त।
ल ल ल, हस्।
पुँजीवादबाट त धनीहरू धनी भएको भएकै गर्छ क्या, गरिबबाट एक दुईजना उसिटेर धनी हुन्छ।
त्यो त होइन नि, राज्यले त अमेरिका त्यस्तो छ र, अमेरिका
हँ? अमेरिका त त्यही,
जापान त्यस्तो छ र।
अमेरिका त हेर्दाखेरि मात्रको राम्रो हुने हो बा। त्यहाँ अमेरिकावासीहरूले नै भन्छ त, अब यो समयमा चाहिँ यदि उनीहरू त अब धेरै उ छ क्रिस्चियनिटी फलो गर्ने होइन, यो समयमा चाहिँ केही कथम जिजस आइपुग्यो भने नि हामी यो घरको लोन सोनले गर्दैखेरि जिजसलाई पछ्याउनु चाहिँ सक्दिनौँ भनेर भन्छ क्या।
यो अमेरिका त यस्तो रहेछ कि
त्यस अमेरिकामा होइन धनी मुलुक के रहेछ भने नि,
साथीहरू के छ?
समुद्र ठुलो छ होइन, समुद्रमा जतासुकै माछा छ नि होइन, तर त्यो माछालाई चाहिँ बल्छीको हुकले तानिएको छ क्या, जतासुकै पनि जान सक्छ, तर त्यसको लिमिटेसन हुन्छ क्या, त्यो लिमिटेसन राखेर जान सक्दैन। तर अनि त्यो माछाले भने जस्तो उसको योग्यता क्षमता अनुसारले खानु पाउँछ, सबै पाउँछ, तर सबै ठाउँमा वितरण गर्न पाउँदैन क्या। हामी फेरि त्यस्तो छौँ, समुद्रमै हो, खानु चाहिँ राम्रो पाएको छैनौँ, तर लिमिटेसन छैन क्या हाम्रो।
सानो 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 माछा हामी
सिद्रा हो।
त्यस्तो रहेछ। अब उसलाई सबै दिन्छ क्या, गाडी दिन्छ, अर्को दिन्छ, अर्को दिन्छ, अर्को दिन्छ, सबै दिन्छ, काम पनि दिन्छ।
काम पनि दिन्छ नि।
तर काम चाहिँ कति दिँदो रहेछ भने नि, काम चाहिँ कति दिँदो रहेछ भने काम दियो। अब हामी नेपाली त त्यति काम पाउँदाखेरि खुसी, किनकि हामीले त्यहाँ जति खर्च गर्छौँ हुन्छ नि, यहाँ आइसकेपछि यति हुन्छ क्या। भुजा 5 किलो त 5 किलो हो, तर यति हुन्छ होइन। चामल 5 किलो त 5 किलो हुन्छ, यति हुन्छ। त्यस्तै अब यो यहाँ कन्भर्ट भएर धेरै हुन्छ। अमेरिकामा चाहिँ अथवा अन्य राष्ट्रमा चाहिँ अर्को घरमा सफा गरेर आउँछ होइन, पेमेन्ट आयो होइन, उसमा आउँछ, खातामा आउँछ,
त्यहाँ रेकर्ड हुँदैछ हाम्रो भिडियो।
खातामा आउँछ। अनि अर्कोमा गयो, फेरि आयो, खातामा आउँछ होइन। अनि पैसा भेलायो नेपाली चाहिँ
तिमा तरकारी बनिएको छ?
होइन,
तरकारी
जति भेलायो
लाग्यो भर्खर, लाग्यो भर्खर।
कोठा भाडा
देवी सुना,
फेरि दुईजना हुँदा तिनजना है भन्दो रहेछ।
ए मम्मी तरकारी बन्यो?
त्यस्तो नि।
बाङ्गालाई साह्रो भोक लाग्यो अरे हौ, बाङ्गालाई दिँदै गर्दा हुन्छ।
अनि भनिसकेपछि ल्याएको
सुरु गर्नु आँट्यो भने अब ह्याप्पी बर्थडे गाउने को हो? केटाहरू उसको साथीहरू
ओ
भयो, धेरै नखाने। अब हाम्रो चाहिँ
खाने क्या।
एकछिन है।
म त त्यहाँ दिउँसो सुतेको त्यो घन्टीको आयो नि त्यसले उठाएर।
यो पनि लाएर जानु त उताको रेकर्ड हुन्छ।
ए हाम्रो हजुरको बेहुलो सलिन बान्तवा कति हो? सलिन कति वर्ष पुग्यो?
15 14 पुरा भएर।
ए आमा, सलिनको त कतिवटा हो? दुइटा रहेछ। को कसले दिएको यही सोन सर गाँठे?
यहाँ सलिन।
ए लु अब लु। बत्ती चाहिँ एउटैमा त्यसको कस्तो बत्ती चाहिँ दुई तिनवटा दुइटा राख्नु नि हौ भाइ। कहाँको छ त्यो? फोन गर न, फोन गर।
खोइ लाइटर? केटाहरूलाई कस्तो उडाउनु मन होला नि ल।
सानो भाइलाई दे, त्यो भाइलाई दे, त्यो भाइलाई दे।
खोइ लाइटर? लाइटर दिनु।
ए सरुण, एकछिन है, सरी एकछिन है, सरुणमा आउँछ होला।
त्यो चाहिँ नगर न।
स्वास्थ्यलाई गरेको।
एकछिन आमा आएपछि हौ।
ल अर्को मान्छे। ल
Happy birthday.
दादाले काट्नुहुन्छ।
बिहा नगर्नु पर्ने थियो नि।
किन?
गएपछि
खाइहाल्छ। ए कोमाले टिका लगाइदिनुहुन्छ पहिला। कोमाले टिका लगाइदिनुहुन्छ दादालाई।
भान्जी।
भान्जीको नाम के हो भनेर के यस्तो गरेको त तपाईँ
हाम्रो आपा।
कसले? यसले कहाँ भेट्नुभयो?
लामाको।
नदेखाएको।
हुन्छ भन्नु।
कसले भान्जीले? होइन, भान्जीले त्यसो बोलेको।
समृद्धि।
Happy birthday to you. आमाले पनि लाउँदै हुन्छ हौ। दिउनु भइहाल्छ त हौ।
पापा, भोलि आज दादाको बर्थडे।
लगाइदे। हुन्छ त, लगाइदिनु।
धेरै खान्छ।
ह्याप्पी बर्थडे हो। Happy birthday.
Limit बढो।
Happy birthday to you.
त चाहिँ कहाँ गएको थियो? अहिले अल्छेको पराकाष्ठ। देवी लु, लगाइदिइहाल। ए आपाले लगाइदिनु न।
के गरे?
म खान्छु भन्दै अगाडि बढ्दैछ।
तिमी यता आऊ, यता दुईजना।
अनि मलाई ल ज्ञान हेर्नु है।
कत्रो दिएको त हौ।
Happy birthday to you,
मैले ल्याइदिएँ अरे भाइले।
ज्ञानी।
भिडियो भइरहेको
जाऊ तिमीहरू खानु जाऊ, जाऊ तिमीहरू रुन्चीहरू। लु पुसेर खोइ केक they cake.
दिइहाल्नु त खाने।
हो, म लगाइदिइहाल्छु। लु केटा अब खै अब हेर केटा अलि राम्रो धेरै धेरै अलिक धेरै बेर मोबाइल चलाउनु, स्कुल नजानु, कुरा बुझे? यसरी खानुपर्छ क्या। को खाने? बुबो कता गएको? खोइ कान्छी कता गएको? अर्को कान्छी बोला। लु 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 सौजन्य यहाँ आइज। अलिकति खाने बुबो?
Papa.
ए लगाइदियो भाइलाई, लगाइदिनु, पैसा दिनु पर्दैन। टिका लगाइदिनु हुन्छ, पैसा दिनु पर्दैन त।
त्यसलाई त बाँकी नै हो। भोलि मात्रै।
पर्दैन, केही दिनु पर्दैन। के को बर्थडे जहिले सकेर सकिन्छ। तपाईँ लगाइदिने। लगाइदेऊ न, लगाइदेऊ, सर्ट सर्ट लगाइदेऊ न, नलजाइ। अहिले डिक्सन दादा, डिक्सन दादा होइन? लगाइदियो भाइ, लगाइदेऊ भाइ। मोबाइल चाहिँ खेला भने न हौ केटाहरूले, मै मात्रै रहेछु हौ अलिकति। लु अर्को को छ लु?
खाना खाने बेला भइसक्यो है।
भाउजू अब त्यहाँ अब दिनुपर्छ।
हजुर। ल म रेडी।
भाइले लगाइदियो हुन्छ त, जसले लाग्छ एउटै त हो, सानो भाइलाई। लगाइदियो भाइले, लगाइदियो, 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 पैसा दिनु पर्दैन हौ।
ठुलो भएर कमाएर।
ऊ त मेरो डिक्सन ए समीर त मेरो त्यो एयरबड्स छ, लिएर आऊ त मोबाइलमा भइसक्यो नानी, हौ त लिएर आइज।
ए पक्न सौजन्य, सौजन्य, सौजन्य।
ए यहाँको पानी त लगेछ नि, कसले पो लग्यो?
यतिखेर फुटाइदिन्छ अहिले।
लु भयो।
तर मेरो एजेन्डाहरू योचोटि धेरैवटा लागू भयो। दुई ठाउँमा
पानी धेरै
दुई वा दुईभन्दा बढीबाट चुनाव लड्न नपाउने भनेको थियो, यो त
पानी धेरै हाली पठाएँ मैले।
अनि
के अरे?
दुई ठाउँबाट चुनाव लड्छ नि त।
दुई ठाउँमा एउटामा मात्र लड्नु दिने हो क्या, राज्यको सम्पत्ति।
दुई ठाउँबाट चुनाव लड्नु पाउँछ?
पहिला पहिला थियो त्यस्तो, अहिले त
एकैचोटि? एकैचोटि
पाउँथ्यो।
अनि दुईटैबाट जित्यो भने ऊ मात्रै जान्छ?
एउटा छोड्नु
उपचुनाव हुन्छ क्या फेरि।
त्यो चाहिँ नि नेताहरूले ठाउँ ओर्नु खोजेको क्या।
त्यो चाहिँ गलत हो क्या।
गलत।
त्यो मेरो एजेन्डा हो।
ठाउँ खोजेको त्यो
केपी ओली पहिला 2 र 6बाट उठेको, यो त 6 हो थियो पहिला होइन, अहिले 5 भयो। अनि 2बाट, अनि उसले 6 छोड्यो क्या, अनि 2बाट गयो। अनि त्यति बेला चाहिँ फेरि नेपाली काङ्ग्रेसको अर्को उठ्यो, को भने नि गोपाल कोइराला। गोपाल कोइरालाले जित्यो, उहाँको घरमा ऊ भयो क्या, गोपाल कोइराला जितेर आएर
काङ्ग्रेस जिताएको नि हामीले।
काङ्ग्रेसले जितेर आएपछि त्यहाँनिर भेटघाट भयो, म पनि गएँ। अलिक कडा स्वरले बोलिएछ कि धनै उठेर दुईजना हानाहान गरियो पो त।
ए अबे कहाँ बसेको त लड्छ।
त्यो पहिला जितेको पनि ऊ पो भएको हो, केपीले जितिसकेको छोडेर गएको।
तल भुइँमा
त्यो चाहिँ उसमा हो, कतिमा भने नि 65मा। ए
होइन, त्यो पञ्चायत कालमै होला हौ त्यो।
होइन होइन,
जनपक्षको
55 सालमा
एकचोटि मात्र हारेको छ क्या केपी ओलीले यो ठाउँमा, त्यति बेलै रहेछ।
त्यो त 64मा हो।
ए अर्कै भनेको
उसले जितेको सुरेश लिङ्गदेनले।
त्यति
सुरेश लिङ्गदेन हामीले भोट लगायो सुरेश लिङ्गदेनलाई पनि।
गोपाल कोइरालासँग त पुरै लापा खेल्नु गएको म अहिले उस्तो मिडियामा भएको भए कस्तो हाइलाइट। अनि एमालेहरूले मलाई है तपाईँले त्यस्तो गरेर त्यसलाई उ गर्नुपर्छ भन्दै थियो कि, अनि मैले यिनीहरूले अब गर्नुपर्छ ए हुन
जितेको डाक्टर गोपाल कोइराला जितेको
यो साल पनि तपाईँहरूले जिताउने हुनुभयो, यो साल पनि समीर तामाङलाई जिताउने हुनुभयो।
होला होला,
पापालाई खोइ त
खाँदैछ
नखाने।
ए
हेलो
जिताउने समीर तामाङलाई।
प्रयास जारी छ।
यो त कम्युनिस्टको मान्छेले पनि जिते हुन्छ।
हजुर
माग्छ नि
तपाईँले
पानी म त अफिस जाने।
माग्छ। यो केपी ओलीले नि किराँत प्रदेश घोषणा गरेर मैले त्यसलाई नै दिन्थेँ।
ओ कति
किराँत प्रदेश
आमामा ओ कति
हजुर खाऊ न खाऊ।
त्यसलाई नै दिन्थेँ।
यो
यहाँले त्यसलाई रिस उठेको म। त्यो त्यही हो नि त, किराँत प्रदेश घोषणा केपी ओली।
भेदभाव हो भनेर म त उठ्न आँटिसकेको थिएँ।
तर
अनि यो हुँदा हुँदा किन मलाई चाहिँ
बोक्दैन
थोरै ल्याएको? ए ल
ए माम ल्याउनु
थोरै ल तँ खाने
अबदेखि त दुर्गा नाना +1 जोड्नु है।
होइन, यो धनकुमार राई एमालेको हो। धनकुमार राई धरानको वडा अध्यक्ष हो।
हो त। अनि एमाले
राईको हो धनबहादुर।
त्यो नि राजीनामा दियो त।
ए यता आयो होइन,
तर अलिकति त्यो वार्ड अध्यक्ष दिनुहुन्थेन क्या, वार्ड अध्यक्ष तलै बस्नु पऱ्यो, पछि दिँदा हुन्थेन।
कसो कसो बोल्दैछ र नि
होइन, उसलाई त अनि पार्टीले कारवाही गरेको होइन, अनि त्यो दिइसकेपछि किन बसिराख्नु?
उसको पत्ता जान्थेन कि।
पार्टीले के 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 हर्क साम्पाङलाई सहयोग गर्यो भनेर नि।
श्रमदानमा गयो भने
त्यस्तो चलायो है।
राजनीति कहाँ बुझ्छ हौ तिमीहरूले? अब हामीले कहाँ राजनीति बुझ्छौँ? अब त्यहाँनिर भोलि गएर मेयरको चाहिँ उपनिर्वाचन हुँदाखेरि अब क्यान्डिडेट पुग्यो मेयरमा।
हो हो,
श्रमबाट
उपनिर्वाचन हुन्छ र?
हुनसक्छ नि, छ नि त अझै समय।
सारा
हर्क साम्पाङले जितोस् त तुरुन्त गरिदिन्छ
साला त्यो
यतै ल्याउनु न
के थेबे अरे
हालै बोक्नु।
त्यो त ना फटारो छ नि। एउटा केटीले भुल्दै थियो नि हौ।
मेयरको मेयरको हुन्छ कि उपमेयरको हुन्छ? अब निर्वाचन हुन्छ। ए
जुन होइन त्यो पनि हुन्छ।
मेयरको उपनिर्वाचन कहाँको?
जाँदा खाली
ए अब छोडेको ठाउँतिर।
कमान खाने।
त्यसोमा त अनि सिधै ऊ जान्छ होइन र उपमेयर?
जाँदैन।
हुन्छ कि त्यो त मात्रै हो नि त।
कार्यभार।
कार्यभार मात्रै हो।
अनि त्यसपछि त ऊ आइन्दा छोड्नुपर्छ।
भयो भन्दा भन्दै हाल्नु
उपमेयरै हुन्छ नि।
खाने।
होइन, आइन्दा सुन्दर के हुन्छ? उपमेयर
हजुर माम हो सानो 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 लु भयो लु भयो।
अनि त्यस्तो उपनिर्वाचन हुँदाखेरि उपमेयर पनि उठ्नु पायो?
पाएन, उसको त पदै हो, पाउँदैन नि, उसको त पदै हो नि होइन।
पाउँदैन कहाँ पाउँदैन नि।
उसको त छ नि, बालै छ नि त।
पहिला दिनु पर्यो नि त नि उपमेयर फेरि।
त्यस्तो आयो भने त उसले लड्न पनि सक्छ नि त धापेर।
पाउँदैन होला, राजीनामा दिनु पर्यो फेरि उता।
राजीनामा दियो त अनि।
होइन, आइन्दा
त्यसो हुनसक्छ, लुगा भिज्दैन नि।
होइन हौ, मान्छेहरूलाई राख भन्दा अहिले बाढी पठाउँछ र।
मा फटाएर चाहिँ आइन्दा विक्रम त
ओए मन्नु छ कि छैन त्यहाँ? खोइ खायो त्यसले? ओए मन्नु खाइस्? फेरि थुन्ने मान्छे चाहिँ भोकै हुन्छ चाहिँ।
मेरो घरमा नै खाएर आएको माम भात देखेर लोभ लाग्यो।
म चाहिँ नखाएको, नखाइआएको।
खानु बोलाएपछि किन खानु? म भोकै थिएन त, भर्खर मलाई खाएँ।
तपाईँ अफिस जाने अहिले?
अब जानु पर्दैन, निर्वाचन सानो लागेको छ।
तपाईँ खटिनु भएको छैन?
म अफिसमा
गेउरेमा आएछ नि, ए विष्णुगढमा आएछ नि, कतिजना आयो टोली?
अफिसमा पुलिसै छैन। फोन आउँछ हजुर, यहाँ दुर्घटना पऱ्यो भने कसलाई पठाउनु पठाउनु, झगडा पऱ्यो भने तनाव।
घरमा खाने, यहाँ खाएँ त अहिले माम खाएँ। घरमा नि खाएर आएको नि। यी माम त यहाँमा खाइँदैछ त। सक्नु आँटिसक्यो, सक्नु आँटिसक्यो हेर्नु न, तिनजनाले खाइँदैछ।
होइन, यो अलिकति राख्नुपर्छ त, चन्दन दाइहरूलाई बोलाएको छु।
अनि को नि हामी जाँदैन है, यो राख्नु है,
राख्नु यो।
अमर बुवा र चन्दन बुवा राखिदिनु।
धेरै खाँदैन नि बुढा।
तनपर सामने हो, राखिदिनु है यता।
ए तपाईँहरू खानु
हामी त सक्छौँ नि, दिन्छौँ नि, खतराहरू छ हामी।
खानु खानु खानुको लागि ल्याएको।
नल।
भयो भयो।
अलिक
यति राखिदिन्छु ल।
ल।
पुग्दैन।
खै फेरि रातै होला नि फेरि।
मामा, यसमा अलिकति माम दिनु त। बरु मलाई माम अलिकति थोरै।
बन्धन पनि आउँछ ल।
अब कत्रो लाग्यो आन्टी बुढा।
ल।
यहाँ छ कि
कत्रो लाग्यो मलाई।
लु भयो भयो।
खाऊ हो नाना, मलाई पनि।
अब
चाख्ने मात्रै।
यो अर्को साधारण माम पनि थियो।
सादा माम चाहिँ छ, खानु न।
दिनु नि बरु सादा माम।
म त ठुलो हो त सादा माम, त्यो सादा माम देखेर खाएको कि।
यसले चाख्ने भनेर अलिकति दियो, मलाई त हेर।
यहाँ बुवा पनि आउनुभयो।
नाराज हुने।
यता आउनु।
बल उता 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 बस्यो भाइ।
लु है, हामी
यहाँ बस्नु। बुवा त उता जा भाइ, बुवा आउनु न यहाँ।
बस्नु न।
सर उता गयो, सर ए शैलेश उता गयो, बुवा बस्नु।
मामा दसेको।
हुन त धन्न आइएछ, न त छुट्टिएको थिएछ नि हौ। निर्वाचनले गर्दा टाइम सक्यो बुवा, बहिनी थियो, नुहाउनु पनि पर्ने थियो। अस्ति 14 गते नुहाएदेखि नुहाइएको थिएन। अनि बहिनीलाई भनेको बहिनी आत्तिरहेको थियो फेरि बिचरा, उसलाई चाहिँ किन डराउँछ, काम त अरू सबै गर्छ, एक्सेल सिट कम्प्युटर छ नि बुवा, जान्दैन क्या।
ए।
एक्सेल सिटमा आउँछ सबै कुराहरू। अनि मैले अघि सबै गर्ने गरेर आएको छु। अनि ताप नजान्नु, यतै बस्नु न भनेको, होइन, म त घरमा मासु छ, बङ्गुरको मासु भनेर हिँडेको।
अफिसमा हो र?
भयो यो
खोइ म भयो
लिनु यति भयो। के यो स्टिम खाँदा भयो।
दाजु बरु एकछिन खानुहुन्छ हौ।
कुँडोमा मासु छ भनेर
यो होइन, स्टिम पनि नखाउँ भाइ, यो पनि नलिउँ होला भाइ।
लिनु त भयो, त्यति भयो, त्यति लिनु भयो।
अस्ति सिक्किमकोले निकै दिन अलिक
दाजु।
सिक्किममा त म खाने नै होइन नि, यो त धेरै राम्रो रक्सी रहेछ नि। ओक त
के भाइ?
गोल्डन ओक धेरै राम्रो, हाई क्वालिटीको
राम्रै हुन्छ।
राम्रो। यो सिक्किमको
यसले खाँदा घाँटी कोर्दैन, के गर्दैन होइन।
होइन, त्यो सिक्किममा पनि
कति बोतल कति भयो त?
यो त 1100 भन्दा बढी छ।
खुकुरी खतरा नि, 2200 पर्छ खुल्लै, 2200 रुपियाँ खुकुरी।
त्यो के गर्नु, त्यो उमा जाडोमा मात्रै हो, गर्मीमा खाने कुरा आउँदैन।
म त जाडो न गर्मी खुकुरी ल्याएर खाइदिइहाल्छु। एक
जब खानु भयो यति खाँदा जति खानु भयो नि।
हाइल्यान्डर चाहिँ मलाई अलिक मन परेन, अलिक बनाउँछ हौ,
त्यो हिजो हाम्रोमा आएको थियो,
मलाई अहिले रक्सीमा रहेको मन परेको यो गोल्डन ओकै,
राम्रो छ
मलाई भेटेको थियो,
यो त नर्मलमा राम्रो हो क्या।
के गर्छ भन्नु। हो,
यसमा एसिड धेरै हुँदैन कि खाँदाखेरि खासै घाँटी कोर्दैन। अरूले फरक बनाउँछ, यसले बनाउँदैन।
ओ
यो जाँड रक्सी चुरोट संसारमा खाँदो रहेछ सबैले हो,
होइन, यो चम्ची मलाई दिनुहोस् न, म पकाउनु।
खाइसक्नु भएको छैन र?
ए
सबैले खाँदो रहेछ जाँड रक्सी।
जाँड रक्सी मात्रै होइन नि, गाँजा पनि तपाईँको नि नेपाल भारतमा चाहिँ प्रतिबन्ध छ नि, अमेरिकातिर त तपाईँको त धेरै होइन, दिनमा 30 ग्राम दिँदो रहेछ।
विश्वमै खान्छ नि विश्वमा, उनीहरूले खान्छ
त्यो उसको त खाने ठाउँ हुँदो रहेछ हौ।
लिमिट हुने, उनीहरूले ठ्याक्कै लिमिट।
कुकुरलाई माम दाजु माम खानु त।
हामी त अनि
भयो
हामीले घाँटीसम्म आइ त खाइन्छ।
कसले त छोरो त भयो।
होइन भयो, अहिले मासु भन्नु अहिले त माम खाएको पो
खान्छ।
मान्छे धेरै
के पो भन्नु
मासु अहिले खाएको
नखाने दाजु, अलिक चाहियो भने माग्नु ल।
हिजोको कुरा त्यतिकै सिद्धियो। अनि आज चाहिँ फेरि उसले मलाई खोजिरहेको थियो क्या, भेट त्यसरी।
आज कहाँसम्म र्याली बुवाहरूको?
मेरो घरै
ए हिजोको होला।
ल बधाई छ त, खाना तपाईँले खुवाएको हो? ल बधाई छ एकदम हो।
उमाको
थिएँ फोटो सोटो खिच्यो।
नेपाली काङ्ग्रेस
भोलि सर्वोच्चले बैसर बस्न हाल्दा होइन है।
तर हिजोको हाम्रो जस्तो खाएको भए त
हाम्रो कति दुईवटा बुथ होला होइन?
एकैचोटि हाल्नु, यति यति हाल्यो नि त, फेरि त्यत्रो भिडमा फेरि लगाएर थप्ने कुरा आएन,
ए यहाँ यता तिनवटा होला नि 7 नम्बरमा होइन?
थपिएन।
ए
होइन
जति दिएको छ त्यति त्यति खाइयो।
चारवटा,
त्यो होइन क्या, हेर म त बुथ हुन्छ
ए त्यो चारवटा राख्छ होला।
अझै खाने त्यो फाल्ने।
खै कतिवटा गऱ्यो आज 8 वर्ष।
अब भोलि बनाउँछ
हाम्रो कति छ बुवा मत सङ्ख्या
6 नम्बरमा,
होइन? 7 नम्बरमा यो यसमा
7 नम्बर हाम्रो 6 नम्बर कति होला त्यो 6 नम्बर हाम्रो 6 नम्बरमा हुन्छ नि यहाँ त।
नै यसमा क्या, यो
पुरानो 6 नम्बरमा त्यो हुन्छ हाम्रो यहाँ, पुरानो साबिक 6 नम्बर, 5 नम्बरको माथि पिङडाँडा भयो।
1500-1600 छ भने 3 जति होला, 3टा
म त
1000 1500 जना छ, 2000 छ होला
छैन।
हजुर, यहाँनिर
जनसङ्ख्या। ए के मतदाता
परको छ कि
ए दुईवटा हो, ए दुईवटा रहेछ।
अहिले त नागरिकता हुँदा नै पाउने रहेछ नि है। मतदाता नामावलीमा नाम छ भने नागरिकता
होइन
अँ
पाउँछ
त्यो त भइरहेछ नि तपाईँको नेपाली
त्यो नभए पनि पाउँछ नि,
है, हो र? पाउँछ र।
तपाईँको भेटियो भने नि दिइहाल्ने हो त।
अनि नागरिकता के चाहिन्छ अरे? के कार्डहरू यस्तो के के
त्यो होइन,
त्यो गर्नुको लागि
आइडेन्टिटी कार्डहरू
तपाईँ अमृत राई भनेर चिनिन्छ नि त, त्यो हिसाबले पनि हुन्छ।
पाउँछ? त्यो
तिनचोटि
पाउँछ, एजेन्टले चिन्नु पर्यो
तपाईँ त्यो यता चिनेपछि त तपाईँलाई अमृत राई हामी 7-5 बसेको अमृत राई हो
त्यो त।
बाउको नाम आमा बाउको नाम चिन्नु मिल्नु पर्यो।
के त्यो त भन्ने अझै भन्दै थियो कि
आजदेखि चाहिँ साह्रै आनन्द भयो पुलिसलाई राति 12 बजी उता बुवा नभए त रियालिटी भन्छ जाला।
अरे कहिले आउँछ सौरभी?
नमस्ते भन्नु।
ए नमस्ते।
ठाउँ क्रस गराउनु पर्ने बुवा, हेर्नुहोस् है।
ल हिजो आएको नानी।
बाटो क्रस गराउनु पर्ने, यताको पुलिसले त नि बाटो डोराउनु, यता नजानुहोस् उता जानुहोस् भन्नुपर्ने क्या।
अनि बुझ्छ के आर्मीले लाने भयो?
होइन, पुलिसले जान्छ।
अनि त्यो अरू समाचार त्यसो दिँदैछ र नि।
होइन, स्कर्ट त भइहाल्छ नि।
होइन, मतलब
आर्मीले गर्छ। आर्मी गर्छ नि, जहिले गर्छ नि, त्यो त हाम्रो नबुझाइमा त सधैँ हुन्छ त। आर्मी सशस्त्रहरू मतदान केन्द्रमा छिर्दैन, उनीहरू पेट्रोलिङ गर्छ।
बाहिर जनपथ मात्रै होइन?
अँ, त्यहाँदेखि आर्मीले पनि गर्छ आफ्नो।
उनीहरूको एरिया हुन्छ।
अँ। अरूभन्दा पनि 20 गते राति चाहिँ खतरा सुत्नु दिनु दिनु लागेको छैन मलाई। ऊ लारीमा फोन गरेर हत्तु बनाउँछ, हजुर यता त पैसा बाँड्दै आइदिनु पऱ्यो गाडी भन्छ, पुलिसको गाडी भए पो त्यताबाट।
ए त्यस्तो त्यस्तो हुन्छ है।
अनि यहाँ हाम्रो पो थाहा हुँदैन त। एक्चुली म उमा पुगेको बुवा, त्यो निर्वाचन गर्ने क्षेत्रफलमा।
तपाईँ गाह्रो भयो म एकछिन आउँछु।
ल भाइ, ल। घेवाङ भन्ने ठाउँ पुगेको कि दाजु एमाले रहेछ, ए दाजु काङ्ग्रेस रहेछ, भाइ एमाले रहेछ।
ए यतै छोडिराख्नु नि।
दाजुले भाइले दाजुलाई त्यो पैसा बाँडो भनेर फोन गर्छ है हामीलाई। अब माथि जुन घेवाङ भनेको माथि माथि बाँकेटार भनेको तपाईँको लगभग लगभग सरासर झन् 1 घन्टा लाग्ने ठाउँ छ ओह्रालो।
ए यहाँ आउनु भन्छ।
आउनुहुन्छ, सकिन्छ पुलिसलाई। आमामा, त्यो राति दिउँसो पनि होइन, फेरि हिँडेर भोलिपल्ट के भन्छ, भेटेर के भन्छ?
ल म
होइन लागेको
खालि जानु जानु।
अहिले म तपाईँलाई म जाउँ न भोलिपल्ट।
नाना।
बुवा, अनि भोलिपल्ट मरि मऱ्यो भने दाजुहरू घुम्दै थियो, पैसा बाँडो होला भनेर बोलाएको सर भन्छ अब।
खाना खाना।
मान्छे हिँड्नु हुँदैन त।
त्यो त चल्छ नि अहिले। हिजो काङ्ग्रेसले पैसा बाँड्यो भन्दै थियो, हिजो अस्ति समाचार भन्दै थियो। बाँड्छ पैसा।
भान्साहरू हेरेको हेरेको हुन्छ, सब्जी त भयो भने।
मैले दुईचोटि थपेर खाइदिएँ, मान्छेहरू चिल्ले होला जस्तो।
उसले भाँडे रुन्थ्यो अरे, उसले भाँचे ख्राङ ख्राङ।
म त सादा भात भयो भने खाइदिन्थेँ।
म त सादा भात भएर त खाएको थिएँ, चिलो मन पर्दैन कि।
अनि म त सबै
भातै मन पर्दैन।
त्यो नै भाइले चाहिँ शङ्काको भरमा मात्रै पुलिस बोलायो।
कहाँ पुलिसमा त अब भोलि अब मेरै ड्युटी हुन्छ कि त्यो 20 गते राति काल हुने भयो, म एक्लै छु कि फोन त कति आउँछ आउँछ।
हामीलाई लानु न गाउँबाट दुई चारजना ड्रेस लगाएर हटउट गरिहाल्छ।
तर आर्मीले त त्यस्तो हेर्दैन होला, उनीहरूलाई जाँदैन नि त्यो। जनतालाई।
30 गते जाने।
23 गते जान्छु, 24 गतेदेखि लाग्छ।
21 गते।
23 भने आइपुग्यो त।
22 21 गते बेलुकादेखि मतगणना हुन्छ।
अनि किन आएको अनि?
अघि
भोट छ? हँ? खबर खर्च।
10 बजी सुरु हुन्छ नि।
घर जाउँ जाउँ लाग्यो होला नि त होइन?
खाना खानु पर्यो होइन, के गर्नु पर्यो होइन। 23 24 गतेसम्म चाहिँ फिक्स हुन्छ।
त्यो त छिटो हुन्छ नि, 22 22.5 23 गते पनि सकिहाल्छ नि।
तर धेरै हुँदैन नि, त्यो दुईवटा हुन्छ, दुईवटा त हुन्छ।
दुईवटा हुन्छ, गनाइ दुई ठाउँ हुन्छ नि।
समानुपातिक र प्रत्यक्ष हुन्छ।
मैले कहिले देखिँदिनँ मतगणना गरेको, उर्लारी पो देखेको पहिलोचोटि, तार पो बालेको हुँदो रहेछ पुरै।
22 गतेदेखि फिक्स हुन्छ, कसले जित्छ हार्छ।
अँ।
22 गते
एजेन्टले नै भरे हाल्दैछ भने त बाँडाकुँडो बढाइदिन्छ भने त रद्द गराइदिन्छ।
ए तपाईँ जानु न, मिटिङ तपाईँ जानु न।
गाह्रो छ
अब त्यहाँ एउटा फोन लाग्दैन, अर्को फोन लाग्दैन।
नेपालीको चुनाव। तर यस्तो हुन्छ, कसैले बहुमत चाहिँ ल्याउँदैन, खिचडी हुने हो,
नेपालमा नि
सबै खिचडी हुने हो।
सधैँ बहुमत सधैँ बहुमत पनि हुँदैन। किनभने त्यो नेपालमा चाहिँ त्यो दल व्यवस्था भन्दा पनि नि व्यक्ति व्यक्ति उमा जानुपर्छ क्या। राम्रो मान्छेहरूले मात्रै चलाउने क्या, जेसुकै। त्यो चाहिँ दलको व्हिप लाग्यो तपाईँको उ गरेपछि तपाईँको ए सरकार ढाल्ने एकैछिनमा यताको उता पल्टाइदिने हुन्छ क्या।
त्यही भएर त त्यस्तो
त्यस्तो नहुनुपर्ने हो खास चाहिँ।
राम्रो मान्छे ल्याउँदा त हुन्छ, विदेशतिर जस्तो 5 वर्ष 10 वर्ष
त्यो बासी छ भने त्यो पनि
गाह्रो छ नि।
अब यसपल्ट के परे
सब्जी नै छ हौ।
महावीर पुनले पनि सायद जित्छ।
महावीर पुनले जित्छ होला,
जित्दैन भने त्यहाँको गोरु नै रहेछ भन्नुपर्छ मान्छेहरू चाहिँ।
पण्डितहरूले त जित्दैन भन्दै
त्यही त बुवा, जित्दैन भने चाहिँ गोरु नै भन्नुपर्छ, चिनेको छैन।
ऊ सबै त्यो क्षेत्र पुग्नु नसक्ने पनि भन्ने हो।
जित्छ पनि होला।
जो सञ्जालमा
जनताको हातको कुरो।
अँ
छ उसले मात्रै त्यो थाहा पाउँछ नि महावीर पुन। गाउँकोलाई त महावीर पुनको हो त।
उसले जित्छ हाम्रो उज्यालोले के अरे
कुलमानले गाह्रै छ है,
कुलमानको त खासै चाहिँ आएको छैन नि, कुलमानको है।
गाह्रै छ है।
साह्रै नमान्छे गरी डुबेको कुलमान र
बालेन्द्र ए
डकेन्द्र हौ। डकेन्द्रलाई त डे वानदेखि मैले भनेको।
डकेन्द्र फेरि मान्छे हो।
डकेन्द्र भनेको को पो?
डकेन्द्र सिंह थेगिङमा हौ, अस्ति मुढाबाट लड्ने क्या उता इलामबाट। अँ होइन, पहिला एमाले नै हो नि। तर डकेन्द्र सिंह थेमिङ बाठो लिम्बू रहेछ। त्यो जेसी भने मान्छे चाहिँ हेर्नुहोस्, त्यो स्वार्थी चाहिँ हो कि, तर बाठो मान्छे।
एमालेकै मान्छे हो त्यो।
पहिला एमालेको, अहिले त पछि त अब स्वतन्त्र भयो नि त।
छोडेर गयो। सबै स्वार्थी हो राजनीति, स्वार्थ भावना।
हाम्रो 7मा कति रहेछ भने नि, पिङडाँडामा 1618, विष्णुडाँडामा 1463,
त्यो त 2000 भनेर
रङपुरमा 1834।
यो त तर यस्तो पाराले राम्रो राम्रो तरिकाले 5 बजीसम्म म 5 बजे त हाल्नु पर्यो, के परे 4 बजेर म 58 मिनटमा हाल्छु भन्ने मान्छेले त पर्खाउँछ नि फेरि।
1163।
अगाएन छोरी, उही छ त।
उठाउनु मिल्दैन।
अनि यति धेरै थोरै लगाउँछ पहिला त यति खाने मान्छे हो।
एकचोटि पो माथि ताप्लेजुङको बुवा त्यो उमा क्या, त्यो माथि एउटा हिमाली क्षेत्र छ कि, त्यो ओलाङचु गोलाहरू होइन, यता तोप्के गोला भन्ने ठाउँ छ कि। तोप्के गोलामा चाहिँ तपाईँको निर्वाचन जम्मा जम्मी अब मतै जम्मा जम्मी 100 अब धेर हुँदैन नि त पाहाडमा त, त्यो पनि हिमालमा त्यो 100-150 कति थियो। याङमामा दमा याङमा भन्ने ठाउँमा 10 मत छ, त्यहाँ पनि जानु पर्यो एउटा बुथ। याङमामा त्यस्तै 100-150 होला होइन, हो त जानुपर्छ त त्यहाँ त।
गाउँ पातलो भोटे बस्ती हो।
के को त्यो चौरी पालन हो ठाउँ। अनि त्यो तपाईँको तोप्के गोलामा चाहिँ 11 बजीतिर सिधा छ
सर
तपाईँको भोट लाएर क्या।
हजुर।
अनि फेरि एउटा असारी साहब हल्दार साहब थियो त्यहाँको वार्ड अध्यक्षहरूले पनि अब त्यो सबै जनप्रतिनिधि लु सक्को भनेछ होइन।
त्यहाँ त भिडियोकै छैन नि, भिडियोकै छैन
अब त मतदान कि सबैको सर्वदलीय अनुसार त हुन्छ नि, ओके हुन्छ नि।
अहिले त्यहाँ
2 घन्टा 1 घन्टा कि 2 घन्टाको बाटो आइसकेपछि हाम्रो त लु सबै बुथै हामी त बोकेर आउँदैछौँ भन्छ हेर्नु है। अब 12-1 बजीतिर हेर्नुहोस् है बुवा, 5 बजीसम्म हो नि त
बिहान आउँछु 5 बजे
बस्नु चाहिँ 5 बजी चाहिँ बस्नुपर्ने
पर्ने खास चाहिँ नियम त त्यो हो नि त।
अँ
तर सर्वदलीय बैठक ल ठिकै छ सबै आयो, अब लु केही पर्दैन है, लु हामी
होइन, मैले बालबच्चालाई भनिसकेको होइन,
ए हिँड्नु
ओके छौँ भनेपछि त
जाँदा पनि
पर्यो, हिँड्नु पर्यो।
हुन्छ नि त।
डिएसपी कहाँ मेरो होइन त्यो त लु कहाँ त्यसरी हुन्छ फर्काउनु पर्छ भन्छ है। मान्छे आइसक्यो 2 घन्टाको बाटो यता ओह्रालो झरिसक्यो।
फर्काउनु पर्छ फेरि।
ल हेबे साहब के भन्छ, बरु मेरो जागिर म फर्किँदैन। कहाँ फर्किन्छ त्यो 2 घन्टाको बाटो फेरि उता।
अधिकृत
हलदार साहब सुरक्षाको
जागिर जाओस् बरु भन्छ।
अब सबैले ओके गरेको छ, झरेको छ 2 घन्टा ओह्रालो झरिसक्यो। अब को जान्छ त्यहाँ गाडीको बाटो है।
अघि सिधै
डिएसपी साहब भन्छ ए त्यो कहाँ हुन्छ त्यसरी कसले उठाउँछ त्यो पागल हलदारलाई भन्छ होइन।
चार्ज गर्छु म बिहान 5 बजी।
गाह्रो हुन्छ नि होइन 2 घन्टा त अनि।
ऊ आउनु पर्ने दोभान आउनु पर्ने फेरि।
बजी आउँछु।
ऊ चाहिँ त्यो दोभान बजारमा आउनु पर्ने क्या, त्यो हिँडेरै आउनु पर्ने त्यो ठाउँमा।
एकदम एकदम।
बिसरा मत बोकेर
यहाँ त सानाहरू अझै त्यो राखेको त म त भ्याउँदिनँ।
अर्को साल चाहिँ फेरि के भयो त, अर्को चाहिँ त्यो माथि त्यो अघि मैले भने याङमा भन्ने ठाउँमा तपाईँको 10 मत ल्याउनु गयो।
ल्याउनै पर्यो नि त।
कैलाश राई भन्ने हाम्रो डेस साहब चाहिँ हुनुहुन्थ्यो क्या त्यहाँ इन्चार्ज चाहिँ, साह्रो राम्रो मान्छे, इलामको मान्छे। को भने अहिले काङ्ग्रेसको त्यहाँ इलामको नेता छ, शमशेर राईको भाइ हो क्या उहाँ चाहिँ डेस साहब हुनुहुन्थ्यो। डेस साहबसँग चाहिँ राम्रै बसेको रहेछ त्यो एउटा भाइ चाहिँ, तुम्बाफो प्रवीण तुम्बाफो भन्ने भाइ। अनि उसले भन्छ भरे हेलिकप्टर आउनु सक्छ भन्दैछ, हेर्नुहोस् है, तर धेरै चाहिँ लाग्दैन भनेको थिएछ। अब तपाईँको त्यहाँ पनि त्यस्तै 2 बजीतिर सक्यो, 10 मत त के हो त होइन आखिरी। अनि तपाईँको त्यो 10 मत गरिसकेपछि चाहिँ 11-12 बजी त्यहाँ पनि अब कुरा भयो, अब मत त ब्यालेट बक्स त ल्याउनु पर्यो, के गर्ने भन्दाखेरि डिएस साहबले भनेछ हेली आउँछ होला भनेर। हेली चलाउनुलाई त साह्रो गाह्रो पो हुन्छ त, त्यो एकचोटि टेकअप भएको लगभग 3-4 लाख पैसा निस्किन्छ, कसले तिर्ने पैसा त।
5-6 बजी आउँछ।
अनि हुनु चाहिँ सिट प्लानमा सबै मिलाएको हुन्छ, हेलीहरूदेखि एम्बुलेन्स सबै हुन्छ, दमकलदेखि लिएर होइन सुरक्षा योजनामा चाहिँ हाम्रो बस लास्टमा त त्यो के परे अब उनीहरूले भनेपछि अब हामी 3जना चाहिँ बसौँ, 2जना पुलिस हेलिकप्टर चढ्नु पाइन्छ भन्ने पनि लोभ, एउटा मतदान अधिकृत ब्यालेट बक्स बोकेर बस्यो, अरू सबै लु तपाईँहरू हिँड्दै गर्नुहोस् है भन्नु, अरू हिँडेर हिँडिहाल्यो होइन 2-12 बजीतिर 1 बजीतिर।
नभन्नु न, अब तपाईँले जसले गरे पनि भइहाल्छ।
अनि तपाईँको आउँदा पनि ओलाङ चुकोला आउनु पर्ने उनीहरू चाहिँ लगभग त्यहाँ आइपुग्दा चाहिँ लगभग बुवा त्यो 2 बजी हिँड्दा पनि लगभग 6-7 बजी मात्रै आइपुगिने क्या त्यो ठाउँ, त्यस्तो टाढो क्या, ओह्रालै ओह्रालो।
त्यसको
अनि आउँदैन हेली आउँछ भन्ने छैन तिनीहरूलाई। त्यो एउटा त्यो ओलाङ चोकोला त्यो ओलाङ चोकोला त्यो याङमामा चाहिँ त्यति बेला चाहिँ सेटेलाइट फोन दिन्थ्यो क्या भयो, त्यो चाहिँ 1 मिनटको 1100 रुपियाँ पर्छ क्या त्यो सेटेलाइट फोन चाहिँ अमेरिकाबाट आएको हुन्छ, अमेरिकन हुन्छ त्यो चाहिँ डलरबाट हुँदो रहेछ क्या। त्यो स्याट फोन चाहिँ उनीहरूले अब जान्ने भएर अब त्यहाँ त्यस्तो ठाउँ गएपछि त बुढीहरूलाई फोन गरिन्छ नि त, लु म त यहाँ यस्तोमा छु हिमालय हिमाल होइन, स्वात्तै पैसा सिधाइहालेछ तपाईँको।
5 किलोमिटर
हेली सोध्ने बेलामा त छैन रिचार्ज त।
अनि 7 किलोमिटर बेहोरा देखाउँछ त्यसले।
अब तपाईँको जानु पर्यो तपाईँको चाहिँ माथि दुई घन्टा माथि डाँडा पुगेर फोन गरौँ उसले, लु हेली नआउने भए तिमीहरू कसो छौ लिएर बक्स बोकेर हिँड भनेछ। हिँड्यो भन्दा तपाईँको 3, 4, 5 बजिहाल्यो बेलुकाको नि।
राति
अब
प्रब्लम भयो भनेर सोध्यो कि
बिचरा अब त्यो ब्यालेट बक्स बोक्ने म्यादीहरूको पनि डाँडा काटिसक्यो त्यति बेला 3 घन्टाभन्दा माथि कुदिसक्यो, ओह्रालो झरिसक्यो होइन। बिचराहरू लास्टमा हेली नआउने भन्दा आउनु पऱ्यो नि हौ हिँडेरै टुई कि टुई, फेरि 3जना बोक्नु पऱ्यो लास्टमा चाहिँ नि।
भारी बोक्ने पठाइहाल्यो।
कार्लो सोगी हो नि त बोक्न त फेरि पाहाडमा त।
हो र? आमा, के हो यो मुसा भुइँ खनेर आएको हो?
कर्मचारीहरू गाह्रो हुन्छ।
मुता हो भान्जी, मुता हो।
मुथाले जस्तो भुइँ खन। बान्दर बान्दर पो हो।
तराईमा धेरै सुविधा नि हो।
सुविधा हो तर 5 बजीसम्म त बस्नै पर्छ फेरि। आओस् कि नआओस् मतलबै छैन, दोकान त राख्नै पर्छ।
त्यो त नियम हो।
घडी हेर्छु लु 5 बज्यो भनेपछि अब चाहिँ
घडी दिएको हुन्छ त्यहाँ, एउटा निर्वाचनमा घडी दिएको हुन्छ।
त्यो घडी अनुसार हुनु पर्यो, पेट्रोल दिएको हुन्छ, त्यसको काम ल्याउनु पर्यो, टस सबै हुन्छ त। एक
त्यो मुचुल्का उठाउँदा चाहिँ 1 बजीकै उठाएछ कि के रहेछ त?
हजुर।
मुचुल्का गर्दा चाहिँ 1 बजीको कि 5 बजीको?
जति बेला त्यति उठाउनु परेन बुवा।
उनीहरूले त नि मिलाएर भरे 5 बजीको भन्यो नि।
तर बाठो बाठो हुन्छ नि निजामती त। सुरेन दाई चाहिँ मैले परेको देखिनँ योचोटि। सुरेन दाई चाहिँ कहाँ परेछ हौ? सुरेन राज दाहाल क्या देखिनँ। तर त्यो मान्छे त मुडी खालको मान्छे, नगर्दिनँ भन्नु पनि बेर लाउँदैन।
अहिले हाम्रो कृष्णको ठाउँमा त दमक नगरको इन्जिनियर।
अधिकृत।
त्यो इन्जिनियर चाहिँ अहिले अधिकृत भइरहेको छ।
उनीहरूले तालिम दिएर पठाउँछ नि।
हो, तालिम हुन्छ नि तिनीहरू।
तालिम।
तालिम दिएर अधिकृत।
योचोटि तर मत लगाउने म त शिक्षा आएको आएन साथी बुवा।
मजा शिक्षा सामग्री अस्ति नै उसले कस्तो।
ए गर।